स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजे कुमरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। तिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं यते सम्प्राप्तशिक्षादिकं तं केशवदेशिकाद्गणे श्रीकेशवार्यं भजे। ज्ञानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान स्वैतर समस्त वस्तु विलक्षण भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै वराह क्षेत्रमा विराजमान भगवान यज्ञ वराह भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त पूर्वाचार्य परमाचार्य स्वाचार्यका श्री चरणारविन्दमा नमन गर्दै जति पनि महाभागवत आचार्य चरणहरू हुनुहुन्छ सबैलाई यस सत्रमा स्वागत गर्दै सबैमा जय जय श्रीमन्नारायण। हामी केही समयदेखि पहिलेदेखि नै आरम्भ गरेको, तर बिचमा रोकेर फेरि भागवत सत्रलाई एकादश स्कन्धलाई अगाडि बढाउँदै आइरहेका छौँ। र अगाडि बढ्ने क्रममा 21 अध्यायको 25 श्लोकसम्म हामीहरूले अनुसन्धान गर्दै आएका छौँ संक्षेपमा। र हिजो हामीहरूले यो 25 श्लोकलाई अनुसन्धान गर्यौँ, जो 11औं स्कन्धको जो 25औं श्लोक हो। न तान विदुष स्वार्थम भ्राम्यतो वृजिन भनी भने जो श्लोक हो, जीवात्मा संसारको विषयमा आसक्त भएर भगवानलाई बिर्सेर, आफ्नो स्वरूपलाई बिर्सेर संसारका सुखभोगका पछाडि दौडेर यो भ्रमित भइरहेका छन्, संसारमा फँसेका छन् यी अज्ञानी जीवहरू। र यिनीहरूले आफ्नो वास्तविक हित केमा छ भनेर थाहा पाउन सक्दैन। जो परम अर्थ हो त्यसलाई बिर्सेर यो पापमय दुःखमय दुःखालय छ संसार भनेर भगवानले बोध गराउनु भएको छ। जताततै शास्त्रमा त आउँछ यो संसार दुःखमय छ, दुःखमय छ, दुःखालय अशाश्वतम, यो क्षणभङ्गुर छ भनेर सारा शास्त्रमा भगवानले बताउनु त भएको छ, सत्सङ्गमा सुन्छौँ।
तर व्यवहारमा दुःख त देखिँदैन, आनन्दै आनन्द मात्र देख्छौँ हामी। जबसम्म त्यो दुःखालय भनेर जो भगवान्ले त्यसको नामकरण गर्नुभएको छ, जबसम्म हामीहरूलाई त्यो बोध हुँदैन, वास्तवमा संसारको सुख त्यो सुखको आभास मात्र हो, त्यो सुखै होइन। त्यो जुन दिन हामीहरूलाई बोध हुन्छ अनि मात्र हामी त्यो परम सुखको खोजीतिर लाग्दछौँ। होइन भने त हामीहरूलाई अहिले त दुःख जस्तो त्यस्तो केही लागेको छैन, संसारमै सुख पाइरहेका छौँ, त्यो सबैमा आनन्द मिलिरहेको छ, अरू चाहियो भन्ने माग भइरहेको छ, संसारमा आसक्ति बढेर गइरहेको छ भने यसलाई हामी छोड्ने ध्यानै गर्दैन। किन छोड्ने, आनन्द मिलिरहेछ, यस्तो आनन्ददायी संसारलाई कसरी छोडेर कहाँ जानु छ र भन्ने भाव हुन्छ अज्ञानीहरू। वास्तविक कि हामीहरूलाई यो संसारको दुःख वास्तविक रूपमा हामीहरूले अनुभव गरिरहेका छौँ। यद्यपि दुःखमय पापमय संसार भनेर शास्त्रमा त बताउँछौँ हामी पनि, सत्सङ्ग प्रवचन गर्दा बताए पनि कि वास्तविक रूपमै यो जगतलाई हामीहरूले त्यो रूपमा अनुभव गरिरहेका छौँ कि कुनै महापुरुषले अनुभव गर्नुभयो त्यसलाई हामीहरूले सुनेरै त्यसलाई दोहोऱ्याइरहेका छौँ, बिना अनुभव रटेर बसेका छौँ। त्यो पनि हुन सक्छ। अब त्यो थाहा छ, जहाँ अनुभव भएको छैन, रटेको मात्र छ भने वास्तवमा यो संसारको जो दुःख हो, यो दुःख हामी देख्दैनौँ। संसारको दुःख थाहा नभएपछि संसारमा रुचि कम हुँदैन र अज्ञान रूपी अन्धकारमा यो तममा अज्ञानमा रुमाल लिएर हामी यहीँ फसिरहेका हुन्छौँ। र यी शास्त्रले पनि, वेदादि शास्त्रले पनि हामीहरूलाई यही संसारमा यसरी फसेको जीवात्मालाई वेदले के फसाउन खोजेको हो त? भन्दा बिल्कुल होइन। जसरी वेदादि शास्त्रमा भगवान सर्वज्ञ हुनुहुन्छ, करुणामय हुनुहुन्छ, त त्यस्ता भगवानले यो जीवात्मालाई कर्मको डोरीले बाँधेर यो संसारमा दबाउन खोज्नु भएको होइन। वास्तवमा वेदको उपदेश भनेको त्यो कर्म बन्धनबाट मुक्त गराएर भगवानकै शरणमा, आफ्ना शरणमा लिनु, त्यो जीवलाई स्वरूपको बोध गराउनु नै त्यो वेदको उद्देश्य हो भनेर यहाँ माता पिताको दृष्टान्त पनि दिनुहुन्छ। जसरी समर्थ ज्ञानी माता पिताले आफ्ना असमर्थ अज्ञानी बालकहरूलाई जसरी हरपल रक्षा गरेर रहनुहुन्छ, त्यसै गरी भगवानले पनि जीवको रक्षाका लागि नै यो सबै विधि विधानहरू बनाउनु भएको हो। अन्तिममा त्यसबाट जीवको हित नै हुन्छ भनेर यी कुराहरू यहाँ बताइयो। अब 26 श्लोकमा भन्दै हुनुहुन्छ भगवानले, एवं व्यवसितं केचित् अभिज्ञाय कुबुद्धय फलश्रुतिं कुसुमितां न वेदज्ञ वदन्ति भनेर यहाँ बताउँदै हुनुहुन्छ भगवानले नै उद्धवजीलाई के भन्नुभयो भन्दा, जुन यो वेदको वास्तविक निश्चय हो, यो वेदको जो रहस्य हो, रहस्य नजानेर व्यक्तिहरूले वेदको वास्तविक अभिप्राय र वास्तविक रहस्यलाई नजानेर त्यो को हुन् भन्दा कुबुद्धय भन्ने कुबुद्धि भएका, कुबुद्धि भनेको उल्टो बुद्धि, विपरीत बुद्धि भएका अथवा मन्द बुद्धि भएका, त्यस्तो चेतना त्यस्तो ज्ञान नभएका व्यक्तिहरूले जुन वेदमा बताइएका सकाम फलहरू छन्, यो कर्म गर्दा यो फल मिल्छ भनेर वेदले जुन फलश्रुति बताएको छ, फलश्रुतिम कुसुमिताम भनेर यहाँ यो पुष्प जस्तो फलको श्रुति जो वेदले बताएका छन् त्यसैलाई नै अन्तिम सत्य ठान्दछन्। वेदले जस्तो यो कर्म गर्दा यो फल मिल्छ, वाचन यज्ञ गर, पुत्रेष्टि यज्ञ गर, छागयाग गर भनेर जो वेदमा बताएको छ त्यो गर्दै तत्फल मिल्छन् भनेर बताए अनुसार त्यो फललाई नै यी सकाम व्यक्तिहरूले, यी कुबुद्धि भएका व्यक्तिहरूले अन्तिम सत्य यही नै हो, अन्तिम सत्य यही नै हो वेदको तात्पर्य भन्ने सोचेर त्यस्तै अर्थ गर्दछन्। उनीहरू केवल कुसुमितम फलश्रुतिम, फुलेका फुलहरू जसरी बाहिरबाट हेर्दा कति राम्रो देखिन्छ, फुलबारीमा राम्रो फुलै फुल फुलै फुल फुलेको छ, वृक्षमा फुल लटर राम्रो फुलेको छ, त्यसमा कुनै फलै लाग्दैन भने त्यो फुलको के काम? यदि फुल राम्रो छ त्यसको फल छैन भने आँप फुलो राम्ररी बोटभरि आँप फुलो, आहा ल कस्तो सबै आँप फुलो भनेर भन्छन्, भरे फलै लागेन, एउटा दानो आँप पनि अडिएन भने त्यो पुष्पको त्यो फुलको के महत्त्व? त्यो महत्त्व हुँदैन। त फल बिनाको जो पुष्प छ त्यो पुष्पको शोभा नभए जस्तै यी जो वेदका यी प्रलोभनकारी जति पनि बाणीहरू छन्, लोभ देखाउने यी फलश्रुति, त्यो फलश्रुतिमा आफू पनि अल्मलिन्छन्, यी कुबुद्धि भएका अरूलाई पनि अल्मल्याउँछन्। त्यही नै अन्तिम सत्य हो भनेर वेदको त्यस्तै अर्थ गरेर आफू त अल्मल्य अल्मल्य अरूलाई पनि अल्मल्याइदिन्छन्। तर जो ज्ञानीहरू हुनुहुन्छ न वेदज्ञ वदन्ति, वेदज्ञहरू वेदको रहस्यलाई मर्मलाई जान्ने वेदज्ञले यी कुराहरू बताउँदैन र यी कुरालाई कहिले पनि महत्त्व दिँदैन। जो वेदले बताएका यी फलश्रुतिलाई त्यति महत्त्व दिँदैनन् वेदज्ञहरूले। किन भन्दा वेदज्ञलाई थाहा छ यो जो फलको निरूपण छ यो त रुचि उत्पन्न गर्नका लागि बिस्तारै बिस्तारै अन्तःकरणबाट त्यो मोहलाई हटाएर परमात्माका काखमा पुर्याउनु नै यो वेदको उद्देश्य हो भनेर वेदज्ञहरूले जानेका हुन्छन्। त्यो कुबुद्धि भएका कस्ता हुन्छन् त्यसको यहाँ निरूपण गर्दै हुनुहुन्छ अर्को यो 27औं श्लोकमा। कसको बुद्धि कुबुद्धि भन्दा कामिना कृपणा लुब्धाः पुष्पेषु फलबुद्धय, कसले फुललाई नै फलका रूपमा अनुभव गरिरहेका हुन्छन् भन्दा यी व्यक्तिहरू कामिनः कृपणः लुब्धा भनेर तीन प्रकारका व्यक्तिको यहाँ निरूपण गर्दै हुनुहुन्छ। अग्निमुग्धा धूमतान्ताः स्वं लोकम न विदन्ते भनेर बताउनुहुन्छ। कामिना कृपणा लुब्धा पुष्पेषु फलबुद्धय अग्निमुग्धाः धूमतान्ताः स्वं लोकम न विदन्ति ते भनेर यहाँ भगवानले कटाक्ष पनि गर्दै हुनुहुन्छ धेरै व्यक्तिहरूलाई जसको रुचि छ, कर्मकाण्डमा रुचि भएका व्यक्तिलाई पनि भगवानले यहाँ कटाक्ष गर्दै हुनुहुन्छ। कुबुद्धिहरू कस्ता व्यक्तिको बुद्धि कुबुद्धि हुन्छ भन्दा कामिना भन्दै हुनुहुन्छ, जो कामी छन्। कामी भनेको अतिशय काममा लिप्त भएको भन्ने पनि अर्थ हुन्छ। अब यहाँ शास्त्रमा कामी आयो भने जस्तो यो वर्ण विशेषलाई भनेको होइन, जो एउटा थर पनि छ हाम्रो नेपाली समाजमा, एउटा थरमा पनि यो कामी शब्द प्रयोग हुन्छ, तर त्यो अर्थमा हामीहरूले शास्त्रका यी शब्दलाई लिनु हुँदैन। कामिना भनेको कामी भनेका काममा आसक्त अतिशय कामुक व्यक्ति भन्ने पनि हुन्छ एक अर्थ, र अर्को भौतिक इच्छा र वासना, संसारको जो सुखको तीव्र चाहना राख्ने, संसारिक सुख चाहने व्यक्ति नै कामिनः हो, कामुक व्यक्ति ही, त्यसैलाई नै कामी भनेर बताइन्छ। अर्को हो कृपण। कृपण भनेको कन्जुस, कन्जुस भनेको लोभी व्यक्तिलाई अतिशय लोभी भन्दा पनि कन्जुस एकदम बद्धमुष्ठी भनेर शास्त्रमा आएको छ, हातै नखोल्ने, जे पाउँछ त्यसलाई राखेर बस्ने, त्यस्तो जो कृपण छ, कृपणा छ। त्यो कृपण भनेको को भन्दा जसले संसारमा मानव जीवन पाएर आएका छौँ हामी, मानव जीवन पाएर पनि यो संसारको मोहमा, यो आसक्तिमा फसेर आफ्नो जो स्वरूपको चेतनालाई बिर्सेर स्वस्वरूपलाई परस्वरूपलाई भुलेर जो जीवन बिताउने जो व्यक्तिहरू छन् तिनीहरूलाई नै कृपणा भनिन्छ। बद्धमुष्टि भनेको संसारलाई च्याप्प मुठी पारेर बसेका छन्, छोड्दैनन्, म भगवानको हुँ भन्ने बोध पनि छैन, भगवान मेरो हुनुहुन्छ त्यो पनि थाहा छैन, न स्वस्वरूपको ज्ञान छ न परस्वरूपको ज्ञान छ। जो चेतनाका रूपमा, आत्माका रूपमा जो गरिब छन्, आत्माको जसलाई बोध छैन, आफूलाई जान्न सकेका छैनन्, तिनी हुन् अभागी व्यक्ति, कृपण व्यक्ति। अर्का भनेका लुब्धा भनेर बताउँदै हुनुहुन्छ। लुब्धा भनेका लोभी, अतिशय लोभ भएका, लोभ भएको भनेको जति भए पनि नअगाउने, अरू अरू चाहिने, अब त भयो भन्ने जसमा तृप्ति छैन। लोभी भनेको लोभै नगर्नु भन्ने होइन, लोभी भनेर जहाँ निषेध आउँदछ त्यो लोभीलाई निषेध काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जति पनि यी विकारहरू छन् थोरै थोरै मात्रामा त सबैमा हुन्छन्, उसको जीवन चलाउनका लागि पनि आवश्यक हुन्छन्। तर लोभलाई किन यति धेरै, लोभीलाई किन निन्दा गर्नुभयो भन्दा वास्तवमा लोभ त अलिकति व्यवहारका लागि चाहिन्छ नै, आफ्नो जीवन चलाउन, कुनै पनि संस्था चलाउन, कुनै पनि घर चलाउन, आफूलाई चल्न पनि त चाहिन्छ, केही त लोभ हुनुपर्छ शरीर धान्नका लागि पनि। तर लोभलाई किन यति धेरै निन्दा गर्नु भन्दा त्यो लोभले के गर्छ भन्दा जति सम्पत्ति पाए पनि आफूलाई पुग्ने हुँदा हुँदै पनि, त्यो प्रशस्त हुँदा हुँदै पनि धित नमर्ने के अरू चाहियो अरू चाहियो भनेर जो बढिरहेका हुन्छन् त्यो लोभ हानिकारक हो। त्यही भएर त्यस्तो सोच भएका जसको धित मरेको छैन, अरू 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 मिल्ने जति सबै उनीहरूलाई चाहिएको छ, त्यस्तालाई भनिन्छ लोभी। त्यही भएर लोभलाई पनि ठुलो दोषका रूपमा यहाँ बताउनुहुन्छ। त्यो धेरै सङ्ग्रह गर्ने स्वभाव भएका यी लोभी व्यक्तिहरूले के गर्छन् भन्दा पुष्पेषु फलबुद्ध, यो फुलहरू जो क्षणिक हुन्छन्, फुलेको फुल केही समयमा एक दिन दुई दिनमा त्यो मुर्झाएर नष्ट भएर जान्छ, त्यो फुललाई नै अन्तिम सत्य ठान्दछन्। यो बाहिरी आकर्षणमा नै उनीहरू मुग्ध हुन्छन्, क्षणिक सुखमै मुग्ध हुन्छन् र त्यो फुललाई नै अन्तिम फलबुद्धय मानेर जो जीवको जो लक्ष्य हो, जो मानव चेतनाको जो लक्ष्य हो परमात्मा प्राप्ति, त्यसलाई भुल्दछन्। त्यो बाहिरको जो चमक धमक भन्ने एउटा शब्द आउँछ नेपालीमा, यो चकाचौंध भनेर पनि आउँछ हिन्दीमा, त्यस्तै यो बाहिरी स्वरूपमा व्यक्तिहरू भुल्दछन्। यो चमक धमक अवस्थालाई नै जीवनको सर्वस्व मान्ने, त्यो सुखलाई नै जीवनको सर्वोच्च सुख मान्नेहरू कस्ता हुन्छन् भन्दा अग्निमुग्धाः, तिनीहरू अग्निमा मुग्ध हुन्छन्। अग्निमुग्धा भनेको कर्मकाण्डमा वेदले बताएका जो फलश्रुतिलाई बताउने, यो कर्म गर्दा यो फल मिल्छ, यो कर्म गर्दा यो फल मिल्छ भनेर जो वेदले अगाडि बताइयो तिनै कर्महरूमा मुग्ध हुन्छन् र तिनीहरूलाई नै जीवनको सर्वस्व ठानेर यही नै अन्तिम फल हो भनेर कर्मकाण्डमा मात्र सीमित हुन्छन्। अथवा कर्मकाण्डको बाहिरी तामझाममा, भित्री विधि के छ कसो छ थाहा छैन। अहिले त बाहिर आडम्बर ठुलो यज्ञको आयोजना गरौँ, व्यवस्थाहरू सबै थोक होस्, त्यो मन्त्र त्रुटि भए पनि, सामान अशुद्ध भए पनि त मतलब भएन, धनको अशुद्धि भए पनि केही फरक छैन, तर बाहिरबाट हेर्दा राम्रो भिडभाड चकाचौन्ध राम्रो हुनु पर्यो है, सजावट राम्रो हुनु पर्यो। त्यस्तो यज्ञलाई अहिले प्राथमिकता दिइन्छ। विधि विधान त हराइहाले, विधिले गर्नुपर्छ, विधिहीन मश्रेष्ठान्न भनेर गीतामा तामस्य गीता रूपमा वर्णन गर्नुभएको छ। त्यस्तो यी सबै विधि विधानहरू हराएपछि बाहिरी जो चमक धमकमा, यो भौतिक चमकमै क्रियाकलापहरूमै आकर्षित भएका जो अग्निमुग्धा भन्दै हुनुहुन्छ, अग्निद्वारा मोहित व्यक्ति जो छन् त्यस्ता कर्मकाण्डमै सीमित भएका देखावटी कर्मकाण्डमा तिनको गति के हुन्छ भन्दा धूमन्तान्त भन्दै हुनुहुन्छ। तिनको गति भनेको धूमतान्त। धूमतान्त भनेको धुवाले, धुवै धुवा। अब हवन गरिसकेपछि यज्ञशालाबाट के आउँछ भन्दा धुवा निस्किन्छ हैन। धुवाले अन्धो भन्छ, उनीहरूको बुद्धि पनि अन्धो हुन्छ, आँखा पनि अन्धो हुन्छ, र त्यो धुवाले भ्रमित हुन्छन् भन्ने एक अर्थ पनि हुन्छ। यज्ञशालाको धुवाले विक्षिप्त हुन्छन्, बडा दुखी हुन्छन्, उनीहरूको अन्तःकरण पनि मलिन हुन्छ, यो अर्थ पनि हुन्छ। विवेक पनि धमिलो हुन्छ। त विवेक धमिलो भएपछि कहाँ जान्छन् भन्दा त्यही धुम मार्गतिर जान्छन्। जो अग्निमुग्धा छन् तिनीहरू धुम मार्गको गति भनेको पितृलोकसम्म हुन्छ भनेर बताइएको छ। हजुरहरूले अर्ची मार्ग, धुम मार्ग भनेर भगवान शुक्ल मार्ग र धुम मार्ग भनेर गीतामा पनि बताउनुहुन्छ। धुम मार्ग भनेको धुवै धुवा भएको बाटो, त्यहाँ प्रकाश छैन, अन्धकारमय बाटो। त्यो अन्धकारमय बाटो जाँदा कहाँसम्म पुगिन्छ भन्दा पितृलोकसम्म, स्वर्गसम्म पनि पुग्छन्, पितृलोकसम्म पनि पुग्छन्, अनि त्यहाँबाट फेरि पछाडिन्छन्। त्यहीँ नित्य त बस्न सक्दैनन्, त्यो सधैँका लागि टिका हुँदैन, त्यहाँबाट पछाडिन्छन्। र यो कर्मकाण्डलाई पक्रेर बसेका जो कर्ममार्गी छन् तिनीहरूको गन्तव्य भनेको धुम मार्ग हुँदै हुँदै पितृलोकसम्म जान्छन् र फेरि फर्केर आउँछन्।
र जो अग्निमा आसक्त व्यक्तिहरू छन् तिनीहरूले अन्तमा धुवालाई नै प्राप्त गर्छन्, अन्त्यमा गएर धुमालोकलाई नै प्राप्त गर्दछन्। जसरी अग्निमा आसक्त भएका यी किरा पतङ्गाहरू हजुरहरूले देख्नु भएको होला, बत्ती बालेको ठाउँमा, आगो बालेको ठाउँमा आउँछन्, झ्याप्प पर्छन् र धुवाँ बनेर सिद्धिन्छन्, होइन? अग्निमा आसक्त यी किरा फट्याङ्ग्राहरू जसरी धुवाँ बनेर सिद्धिन्छन्, त्यस्तै यो कर्मकाण्डको यो फलश्रुतिको त्यो आगोमा झुम्मिएर राम्रो फुल फुलेको जस्तो सम्झेर पुष्पेषु फलबुद्धय, त्यो फुललाई नै फल सम्झेर झ्याम्म पस्छन् अनि यिनीहरू पनि भस्म हुन्छन्। लगेर दाह संस्कारमा त सबैलाई धुवाँ नै बनाउने हो हाम्रो पनि शरीरलाई त, यिनीहरू त्यतिमै सीमित हुन्छन्। संसारका विषयमा कामनाहरूको पूर्तिमा जो लागि परेका छन् ती स्वयं एक दिन नष्ट हुन्छन्। र यहाँ अग्नि मुग्धाको अर्थ जो कामाग्नि, जो विषय अग्निमा जो मुग्ध छन्, अनि जो कामाग्निमा विषय अग्निमा जो मुग्ध छन् तिनीहरूले आफ्नो अन्तःकरणलाई मलिन पार्दछन् र त्यस्ता व्यक्तिले स्वयं लोकम न विदन्ति भनेर बताउँदै हुनुहुन्छ। जो त्यस्ता संसारका विषयमा आसक्त व्यक्तिहरू छन् तिनीहरूले स्वयं लोकम भनेको आफ्नो वास्तविक घर, आफ्नो लक्ष्य, कहाँबाट आएका, हाम्रो सच्चा घर कहाँ छ, हाम्रा बन्धुबान्धव को हुनुहुन्छ भनेर चिन्दैनन्। भगवान, भगवानका भक्तहरू भगवानको लोकलाई बिर्सेर फसिरहेका हुन्छन्। अग्निमुग्धाः धूमन्तातः स्वम लोकम न विदन्ति, आफ्नो लोकलाई, आफ्नो वास्तविक घर, आफ्नो आत्माको स्वरूप म भगवानको हुँ भन्ने यो बोध उनीहरूलाई हुँदैन भनेर यो 27 श्लोकमा बताउनु भयो। र 28 श्लोकमा भन्दै हुनुहुन्छ भगवानले, न ते मामङ्ग जानन्ति हृदिस्थं य इदं यत उक्तशस्त्रः यसु त्रिपुः यथा निहार चक्षुष भनेर भगवानले बडा राम्रो सम्बोधन गर्दै हुनुहुन्छ। न ते माम अङ्ग जानन्ति, अङ्ग भनेर यहाँ उद्धवलाई सम्बोधन गर्दै हुनुहुन्छ। वास्तवमा अङ्ग अङ्गी भाव यो सम्बन्ध जो छ, अङ्ग अङ्गी भाव सम्बन्ध हामीले नवविध सम्बन्धमा हजुरहरूले जान्नु नै भएको छ। भगवान अङ्गी हुनुहुन्छ, हामी सबै भगवानका अङ्ग प्रत्यङ्ग हौँ है, हामी अङ्ग हौँ, भगवान अङ्गी हुनुहुन्छ। यो अङ्ग अङ्गी भाव सम्बन्ध यहीँबाट सिद्ध हुन्छ। भगवानले उद्धवलाई हे अङ्ग भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। यो प्यारो सम्बोधन, अङ्ग भनेको मेरो अंश तिमी हौ, मेरै शरीरको एउटा पार्ट हौ भने जसरी भगवानले सम्बोधन गर्दै हुनुहुन्छ। म तिम्रो आत्मामै हुँ, परमात्मामै हुँ, तिमी मेरा अङ्ग हौ। न ते मामङ्ग जानन्ति भनेर यहाँ भगवानले उद्धवलाई सम्झाउँदै हुनुहुन्छ। ये माम स्वलोकम न जानन्ति, म नै यो आत्माहरूको लोक, माथि आएको छ नि स्वलोक, स्वम लोकम न विदन्ति भनेर आत्माको लोक, आत्माको वासस्थान कहाँ छ भन्दा परमात्मा नै हुनुहुन्छ। परमात्मा नै आत्माको धाम हो, आत्माको गन्तव्य परमात्मा नै हुनुहुन्छ। त जसले यो जान्दैन, ये माम श्लोकम न जानन्ति, न ते मामङ्ग जानन्ति भन्नुभयो नि, हे अङ्ग जसले मलाई यो रूपमा जान्दैन भन्दै हुनुहुन्छ। ये माम श्लोकम न जानन्ति, जसले मलाई जान्दैन। भगवान कहाँ रहनुहुन्छ? आत्माको लोक, आत्माको धाम मै हुँ भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। त भगवान रहनुहुन्छ कहाँ भन्दा यहाँ उद्धवको मानसिक प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भगवानले। कहाँ रहनुहुन्छ भन्दा हृदिस्थम, हृदयमा रहन्छु भन्दै हुनुहुन्छ। उद्धवजीलाई म हृदयमै रहन्छु, टाढा छैन, म हृदयमा छु। तपाईँ को हो त यो हृदयमा बस्ने भन्दा भगवानले भन्दै हुनुहुन्छ यह इदम यतः, यह इदम यत, यत इदम, यत इदम भनेको यत भनेको जसबाट, इदम भनेको जगत उत्पन्न हुन्छ, जसबाट यो जगत सम्पूर्ण निर्माण भएको छ, जसबाट यो जगतको सृष्टि हुन्छ। यत इदम त्यो म हुँ, र य इदम र यो जुन जगत छ यो प्रकट भएको जो यो जगत हो, यो पनि मै हुँ। यो जगत मैबाट प्रकट हुन्छ र यो जगतका रूपमा परिणत भएको पनि भगवानले भन्दै हुनुहुन्छ मै हुँ। यो जो प्रतीति भइरहेछ, देखिएको छ यो जगत, यो पनि मै हुँ। त भगवानले यहाँ य इदम यताबाट अभिन्न निमित्तोपादान कारण जो वेदको हो यसलाई नै निरूपण गर्दै हुनुहुन्छ। अभिन्न, छुट्याउनै नसक्ने भगवान यो जगतको निमित्त उपादान सहकारी सबै कारण हुनुहुन्छ, यही बताउनुभयो भगवानले। उक्त शस्त्र भनेर यहाँ बताउँदै हुनुहुन्छ। उक्त शस्त्रको अर्थ यहाँ गर्नुहुन्छ विद्वानहरूले, उक्तम कर्मैव शास्त्रम सस्यम हैन संशयम कथनीयम भनेर यहाँ पशु हिंसा साधनम वा यसाम भनेर यहाँ निरूपण गर्नुभएको छ। वेदमा जुन भौतिक सुखका लागि, भौतिक लाभका लागि गरिने स्तुति ती मन्त्रहरू जो छन् तिनी भौतिक सुखका लागि, सांसारिक सुखको प्राप्तिका लागि, सांसारिक सुखका लागि सकाम जति पनि स्तुतिहरू छन्, जति पनि मन्त्रहरू छन्, ती साधनलाई, ती मन्त्रहरूलाई उक्त शस्त्र भनेर यहाँ बताउनु, उक्त शस्त्र भनेर यहाँ व्याख्यामा बताउनु भएको छ। र त्यस्ता भौतिक लौकिक सुखका लागि केवल स्वर्ग अथवा सांसारिक सुखका लागि यी कर्मकाण्ड गर्नेहरू जति पनि व्यक्तिहरू छन् यिनीहरू वास्तविक वेदको मर्मसम्म पुग्न सक्दैनन्। वेदको मर्म, वेदको आशय भनेको भगवत प्राप्ति हो। जीवात्मालाई कसरी हुन्छ, फकाएर हुन्छ कि केही लोभ देखाएर हुन्छ कि बोध गराएर हुन्छ कि हैन, स्वरूपको बोध गराएर हुन्छ कि अहङ्कार तोडेर हुन्छ कि कसरी हुन्छ, यो जीवात्मालाई परमात्मासम्म पुर्याउनु वेदको आशय हो। भगवत प्राप्ति गराउनु नै वेदको आशय हो। र यी उक्त शस्त्रमा यी अल्मलिएका ती मन्त्रमा यी बाँधिएकाले वेदको वास्तविक मर्मलाई जान्दैनन्, त्यहाँसम्म पुग्दैनन्। उनीहरू यो साधनलाई नै साध्य मान्दछन्, अन्तिम लक्ष्य जो वेदले बताएका यी कर्मकाण्डलाई नै आफ्नो अन्तिम लक्ष्य, यो त साधन हो, त्यसैलाई नै साध्य मानेर, त्यसैलाई फल मानेर त्यसैमा डुबेका हुन्छन्। ती को हुन् भन्दा असुतृप्त। असुतृप्त, असु भनेको प्राण इन्द्रियहरू, जो केवल आफ्ना असु भनेको प्राण इन्द्रियहरूलाई नै तृप्त पार्न चाहन्छन्, अरू चाहँदैन। कसरी सुख मिल्छ, कसरी इन्द्रियहरू प्रसन्न हुन्छन्, कसरी इन्द्रियको भोग मिल्दछ, यही दिनरात चिन्तन गर्ने र यसैको पूर्तिमा जसले जीवन समाप्त गरिरहेका छन् त्यस्ता स्वार्थी हृदयमा अन्तःकरणमा कामै काम भरिएका त्यस्ता व्यक्तिहरूले ईश्वरलाई जान्न सक्दैनन्। त उनीहरूको यस्तो कामनाले के हुन्छ भन्दा उनीहरूको जो आँखा हो निहार चक्षुषः, उनीहरूको आँखा अज्ञान रूपी यो कुहिरोले सबै ढाकिदिएको हुन्छ। जसरी चिसो महिनामा कुहिरो लाग्दा अगाडि भएका वस्तुहरूको बोध हुँदैन, बाटो देखिँदैन, त्यस्तै यो भित्र संसारको मोहले, यो संसारको चाहना, इन्द्रिय तृप्तिका चाहना, विषयको चाहनाले हाम्रो जो दृष्टि हो, जो सदृष्टि हो, ईश्वरलाई देख्ने जो हाम्रो भित्री नेत्र हो, त्यो पुरै ढाकिन्छ। त्यो विषयको काम होइन, संसारको कामना रूपी कुहिरोले गर्दा आँखा बन्द भइसकेका हुन्छन्। त्यही आँखा बन्द भएको हुनाले हामी भित्र बसेका जो हृदयस्तम्भ जो भगवान हुनुहुन्छ, टाढा त हुनुहुन्न, हाम्रै हृदयभित्र रहनु भएको छ। भगवानले यति धेरै माया गर्नुहुन्छ जीवलाई, एक क्षण पनि छोड्नुहुन्न। जसरी सानो बालकलाई, सानो बच्चालाई मातापिताले छोड्नुहुन्न, आफ्नो निगरानीमा राख्नुहुन्छ। अझ अशक्त छन्, असक्षम छन् भने उनीहरूलाई त छोड्ने कुरो पनि हुँदैन। हरपल एकछिन आँखा अगाडि नदेख्दा पनि कता गयो, कहाँ गयो भन्ने त्यो भावना भइरहन्छ, छटपटाइरहनुहुन्छ मातापिता। त्यसै गरी भगवान्ले पनि जीवात्मालाई एकछिन पनि सहन गर्न, बिछोड सहन सक्नुहुन्न। बा यसको हानि पो हुने हो कि, यसलाई छोडेर जाँदा केही बिग्रिने पो हो कि भनेर भगवान अन्तर्यामी रूपले हृदयमै रहनुहुन्छ, भित्र रहनु भएको छ। तर के गर्ने, हाम्रो आँखामा कुहिरो लागेको छ, विषयको कुहिरो छ, इन्द्रिय तृप्तिको कुहिरो छ, संसारको भोगको कुहिरो छ। हृदयमा भएका भगवानलाई हामी बिर्सिन्छौँ। भगवान बिचरा टुकुर टुकुर बसेर हेरिराख्नु भएको हुन्छ। त्यस्ता भगवानलाई छोडेर सांसारिक सुखका पछाडि हामी दौडिन्छौँ। यो नाशवान सुखका पछाडि हामी भौतारिरहेका छौँ। यी कर्मकाण्डमा लागेर पशु हिंसा आदि कर्मकाण्डको भ्रममा पर्दछौँ। जुन तत्त्व हो त्यो तत्त्वलाई हामी जान्दैनौँ, बाहिरी आकृतिमा हामी फस्दछौँ। जो मूल तत्त्व हो, जसरी हामीहरूले केही सुनका गहनाहरू बनायौँ भने हामीहरूलाई सुनसँग मतलब भएन, हामीहरूलाई त्यो डिजाइन, यस्तो डिजाइनको बनाउनु, त्यस्तो डिजाइनको बनाउनु भनेर गरगहना धारण गर्नेहरूले गहनाको डिजाइन बताउँछन्। उनीहरूको महत्त्व सुनमा पनि भन्दा धेरै सुनको के महत्त्व त्यतातिर ध्यान हुँदैन, सुन के कस्तो तेजस तत्त्व भन्ने त्यतातिर पनि ध्यान हुँदैन। उनीहरूलाई केवल केवल त्यो आकृतिको ध्यान हुन्छ। मान्छे त्यो आकृतिमा फसेका हुन्छन्। त्यस्तै गरी यहाँ कर्मकाण्डमा फस्दछन्। यो बाहिरी आकृति मात्र हो, त्यसको मूल तत्त्वलाई व्यक्तिहरूले ईश्वरलाई भुल्दछन्। त्यो कर्म गराउने, कर्मको फल दिने, कर्मको अन्तिम परिणाम जो मूल तत्त्व हो, जहाँ यो सबै कर्मकाण्ड भइरहेको छ, जसको चैतन्यले त्यो मूल चेतनालाई नै हामी भुल्दछौँ भनेर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ। वास्तवमा यो अहिलेको समाजमा त यो सांसारिक भोग र इन्द्रिय तृप्तिलाई नै सबैभन्दा ठुलो सफलता मान्ने यो चलन छ। जीवनमा सफल को हो, होइन, अहिलेको सफलता को व्यक्ति सफल छ भनेर यदि यो प्रश्न गर्ने हो भने समाजमा सफल व्यक्तिको परिभाषा अहिलेको भाषामा के छ? अहिलेको जो परिस्थितिमा, अहिलेको यो समयमा होइन, सुखी व्यक्ति र सफल व्यक्ति कसलाई मान्ने? को व्यक्ति सुखी छ, को व्यक्ति सफल छ भन्दा जसले भौतिक सामग्रीहरू जोडेको छ त्यही छ सफल। अब त्यही भएर यी शास्त्रका यी कुराहरू मिल्दैन अहिलेको समाजमा। कति अहिलेको नयाँ पुस्तालाई बताउँदाखेरि बडा अचम्भित हुन्छ, किन भन्दा उनीहरूलाई सफलताको परिभाषा नै स्कुलमा अलग तरिकाले पढाइएको छ। को व्यक्ति सफल भन्दा जसले जीवनमा केही कमाउँछ, केही गर्दछ, भौतिक सुख सुविधाहरू जोड्दछ, त्यसैलाई नै त्यही व्यक्ति नै सफल मानिन्छ। त्यो चोरेर होस्, लुटेर होस्, ढाँटेर होस्, ठगेर होस्, भ्रष्टाचार गरेर होस्, त्यसमा मतलब भएन, त्यसको बारेमा पढाइँदैन। सफल हुनु पर्यो भन्ने एक प्रकारको शिक्षा छ। र वास्तवमा त्यो भौतिक उन्नतिलाई, संसारका सुखलाई, सुखभोगलाई एकत्रित गर्नु, सङ्ग्रह गर्नुलाई नै जीवनको सफलता मान्ने अहिलेको यो सामाजिक परिभाषा छ। वास्तवमा शास्त्रमा त्यो परिभाषा छैन। त्यसलाई ज्ञानको विकास, चेतनाको विकास होइन, त्यसलाई चेतनाको सङ्कुचितपन भनेर शास्त्रमा बताएको छ। चेतनाको ह्रास, चैतन्यको ह्रास भएको। र भौतिक सुखलाई नै अन्तिम सुख मान्नु, भौतिक सामग्रीमै अल्मलिएर बस्नु वास्तवमा यो चेतनाको विकास होइन, यो चेतनाको सङ्कुचितपन हो, चेतना खुम्चिएको अवस्था भनेर ऋषिहरूले यसलाई अनुभव गर्नुभएको छ। र 29 श्लोकमा यहाँ मूल आशा यहाँ बताउँदै हुनुहुन्छ। 29 नम्बरको श्लोकमा भगवानले उद्धवजीलाई भन्दै हुनुहुन्छ, ते मे मतमभिज्ञाय परोक्षं विषयात्मकाः हिंसायां यदि राग स्यात् यज्ञ एव न चोदना भनेर। अहिले हिंसाका बारेमा पनि शास्त्रमा धेरै धेरै व्याख्याहरू आउँदछन्। शास्त्रमा पनि व्याख्या आएको छ भने अहिले त विशेष गरी यो हिंसालाई लिएर शास्त्रमा हिंसा छ कि छैन, हिंसात्मक यज्ञको विधान वेदैमा छ, शास्त्रैमा छ भनेर एक वर्गले, पढे लेखेकै वर्ग, शिक्षित संस्कृत वेद ठुल्ठुला प्रोफेसरहरूले पनि त्यसलाई सिद्ध गर्नमा लागि परेका छन्। कहाँ कहाँबाट प्रमाण हुन्छ, कहाँ अलिकति शब्द भेटिन्छ, कहाँ वेदमा के विधान छ भनेर पल्टाई पल्टाई शब्द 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 कहीँ कहीँ अलिकति भेटिहालिन्छ कि यिनीहरूलाई भन्नुपर्छ यहाँ छ त विधान भनेर त्यसरी खोजी गरेका छन्। उनीहरूको भित्री इच्छा त्यही छ, हिंसामा रुचि छ। त संसारको भोगमा त हिंसा गर्नमा, जीवको हिंसा गर्नमा रुचि भएका व्यक्तिहरू त त्यसको समर्थनका लागि प्रमाणहरू त खोज्ने नै भए। त वास्तवमा शास्त्रमा केही हिंसा छ, हिंसाको विधान शास्त्रले गरेको हो। हाम्रा कुनै पनि शास्त्रमा हिंसा छ भने त्यो के का लागि आएको, यसैको यो 29 श्लोकमा यसैको रहस्य भगवानले खोल्दै हुनुहुन्छ। त्यही हिंसा वैदिक हो, शास्त्रीय विधान हो हिंसा भन्ने जो शङ्काहरू हुन्छ त्यो शङ्काको समाधान यहाँ गर्दै हुनुहुन्छ भगवानले। वास्तवमा भगवानको आशय के हो र यसका लागि महापुरुषहरूले के भन्नुभएको छ भन्दा अन्तिम निर्णय हेर्नका लागि जो वेदव्यासले जो शास्त्रहरू निर्माण गर्नुभयो, सङ्कलन गर्नुभयो, विभाजनहरू गर्नुभयो, त अन्तिम निर्णय, शास्त्रको अन्तिम निर्णय भनेको श्रीमद् भागवतलाई लिइन्छ। यदि शास्त्रकारहरूले शास्त्रको निर्णय दिनु पर्यो भने अन्तिम ग्रन्थका रूपमा भागवतलाई लिएको छ। वेदव्यासको यो अन्तिम, यो परिपूर्ण ग्रन्थका रूपमा सबै शास्त्रमा मानेको, स्वयं वेदव्यासले पनि यो श्रीमद् भागवतलाई सर्वोपरि वेदरूपी कल्पवृक्षको पाकेको फल, वेदको विधान भन्दा पनि वेदको सार श्रीमद् भागवतमा कसरी विधान गरेको छ यो हेर्नुपर्छ भनेर बताउनुहुन्छ ज्ञानीहरूले। यो अन्तिम समाधान हो हाम्रो जीवनका लागि, यो शास्त्रका लागि, कर्मकाण्ड सबै यी जति पनि हाम्रा शङ्काहरू छन्, जिज्ञासाहरू छन्, जिज्ञासा समाधानका लागि यो श्रीमद् भागवत नै अन्तिम साधन हो भनेर ज्ञानीहरूले यसरी यो श्रीमद् भागवतको प्रशंसा गर्नुभएको छ। र यहाँ 29मा भन्दै हुनुहुन्छ, ते मे मतमभिज्ञाय परोक्षम विषयात्मकाः भन्दै हुनुहुन्छ। ते मे मतमभिज्ञाय, जो भगवानको मतमा भगवानले भन्दै हुनुहुन्छ मेरो वास्तविक जो मत हो अथवा जो मेरो अभिप्राय हो त्यो के छ भन्दा परोक्ष छ। परोक्ष भनेको लुकेको छ। म के भन्न चाहन्छु, वास्तविक मेरो अभिप्राय मान्छेले झट्ट हेर्दा जान्दैनन्। यो परोक्ष छ, गूढ छ, निकै गूढ छ, लुकेको छ। वेदले बोल्दा र भगवानले बोल्दा सिधा सिधा बोल्नुहुन्न। मैले हिजोको प्रसङ्गमा पनि हजुरलाई अलिकति यसका बारेमा चर्चा गरेको थिएँ। त वेद र वेदको वाणी र भगवत वाणी, वेद नै भगवानको वाणी हो, त बोल्दाखेरि सिधा सिधा वेदले बोल्नुहुन्न, सिधा नबोलेर परोक्ष रूपमा, रहस्यमय रूपमा भगवान बोल्नुहुन्छ। त्यही भएर यी संसारमा आसक्त जो विषयात्मका छन्, विषयी व्यक्तिहरू छन्, विषय भनेको शब्द, स्पर्श, रूप र सगन्ध, सिंहबन्धने धातुबाट विषय शब्द बन्दछ। विषणवन्ती जो बाँधिएको छ, जहाँ यहाँ यो भोग मिल्दछ, यहाँ यस्तो सुख पाइन्छ भन्ने थाहा पायो भने त्यो त्यहीँ गएर बाँधिन्छ जीव, त्यसलाई भनिन्छ विषय। यहाँ यस्तो वस्तु मिल्दैछ, यहाँ यस्तो मिल्छ, यहाँ यस्तो भोग छ, यहाँ यस्तो सुखका सामग्रीहरू छन् भन्ने थाहा पायो भने दौडेर जीव त्यसैकै पछाडि जान्छ र त्यसैको आशामा, त्यसैको प्रतीक्षामा जीवन बिताउँछ। त्यही त हो विषय बन्धन भनेको। अनि संसारको चाहनामा, एउटा चाहनामा पुरै जीवनभरि बाँधिएर बस्नु, त्यो प्राप्तिका लागि पुरै जीवन बिताउने, यहीलाई विषय बन्धन भनिन्छ, संसारिक बन्धन। बाँधिनु पुग्छ यो आसक्ति। बाँधिनु बन्धन भनेको वास्तवमा आसक्ति हो। बाँधेको डोरीले बाँधेको त केही देखिँदैन। त जीवात्मा बाँधिएको छ भनेको जीवात्माको आसक्ति हो, संसारप्रतिको जो आसक्ति हो यसैलाई नि बन्धन भनेर शास्त्रमा बताइन्छ। त हाम्रा मनमा आसक्ति छ भने हामी पनि बाँधिएका छौँ। अब भगवत आसक्तिको भने त राम्रो, भागवत आसक्ति, भगवत आचार्यमा होइन आसक्ति हुनु, आचार्यको चिन्तन हुनु, भागवतहरूको चिन्तन हुनु, भगवानको चिन्तन हुनु, बार बार उहाँहरूकै ध्यान हुनु, यो पनि एक प्रकारको बन्धन हो। तर त्यो बन्धन कस्तो बन्धन भन्दा त्यो राम्रो बन्धन हो, त्यो संसारको बन्धनलाई खोल्ने बन्धन। यदि त्यो बन्धन भएन भने संसारले आफूतिर खिचिहाल्छ। यदि भगवत बन्धन छैन भने, भगवत प्रेम छैन भने, आचार्य प्रेम छैन भने, आचार्यको चिन्तन छैन भने, भागवतहरूको चिन्तन छैन भने, सत्शास्त्रको चिन्तन छैन भने हामीहरूलाई संसारले आफूतिर खिचिहाल्छ नि, स्वतः खिच्दछ, तान्छ संसारले, अनि संसारले बाँधेर राख्छ। त्यही भएर त्यो बन्धन चाहिँ यो संसारको बन्धनलाई खोल्ने हो, संसारबाट टाढा पुर्याउने, संसारले खिच्न सक्दैन। यदि हामी त्यसरी भागवतको बन्धनमा छौँ, होइन, भगवत कृपारूपी बन्धनमा छौँ, आचार्य कृपारूपी बन्धनमा छौँ, चिन्तन गरेर बस्छौँ भने संसारले हामीहरूलाई आकृष्ट गर्न सक्दैन, तान्न सक्दैन, उसले बाँध्न सक्दैन। त संसारमा आसक्त भएका विषयीहरू व्यक्तिहरू जान्न सक्दैनन् वास्तविक वेदको अभिप्राय। यज्ञ एव न चोदना भनेर यहाँ हिंसाको बारेमा भन्दै हुनुहुन्छ। हिंसायम यदि राग स्यात् यज्ञ एव न चोदना भनेर भन्नुहुन्छ। यदि हिंसामा राग छ भने, हेर्नु वेदले अथवा शास्त्रले भगवानले के भन्दै हुनुहुन्छ भन्दा हिंसालाई यो नियमनका रूपमा निरूपण गर्दै हुनुहुन्छ। हिंसालाई नियमन कसरी गर्ने? व्यक्ति त स्वभावले नै हिंस्रक छ, संसारमा फसेको छ, हिंसामा उसको रुचि छ, दुराचारमा उसको रुचि छ, नराम्रा नराम्रा कर्ममा यसको स्वाभाविक रुचि छ भने शास्त्रले अब एकैचोटि छोडाउनमा खतरा मानेर वा त्यो भड्केर जाने हो, मलाई नै पो छोड्ने हो कि भन्ने भगवान् डराउनुहुन्छ। धेरै अलिकति धेरै कडा अनुशासन भगवान्ले लगाउनु भयो भने, नियमन लगाउने हो भने धेरै कडा नियममा पनि बच्चा बिग्रिन्छन् भन्छन् कसै कसैले, हजुरहरूले त्यो सुन्नुभएको होला। धेरै कडा गऱ्यो भने पनि त्यसले हानि गर्दछ, विद्रोहको भाव आउँछ उसको मनमा, किन यस्तो कडा गरेको, मलाई त मेरो त कसैले सुन्दै सुन्दैन, मेरो भावनालाई त कसैले वास्तै गरेन भनेर यदि धेरै नियमन गर्ने हो भने शास्त्रले होइन, त्यो विद्रोहको भावना उत्पन्न हुन सक्छ र उसले छोड्न सक्छ, परिवार छोडेर हिँड्न सक्छ, अहङ्कार बढ्न सक्छ, अझ कठोर हुन सक्छ। त्यो सबै यो मनोवैज्ञानिक त्यो भावनाहरूलाई भगवान्ले विचार गरेर यहाँ बताउँदै हुनुहुन्छ। बडा विचित्र गरी वेदको आशयहरू, वेदको कर्मकाण्डमा भएका त्यो विधि विधानको यहाँ निरूपण गर्दै हुनुहुन्छ। हिंसालाई नियमनका रूपमा बाँध्नका लागि यज्ञ एव न चोदना। यदि मान्छेको जो स्वभाव हिंसात्मक छ भने मांसाहारप्रति अति राग छ, मांसाहार गरेको गरे गर्छ, दिनै मांसाहार गर्छ, दिनै पशु हिंसा गर्छ, त्यस्तो इच्छा छ, राग छ भने वेदले त्यसलाई खुल्ला छुट दिनुको सट्टा त्यस्तो अतिशय हिंसक छ, मांसाहारमा उसको रुचि छ र दिनै पशुको हिंसा गर्छ भने त्यसलाई के गर्ने त भन्दा वेदले भन्नुभयो त्यसलाई जो उच्छृङ्खल रूपमा खुल्ला हिंसा गराउनुको सट्टा वेदले भन्नुभयो यज्ञ एव, यज्ञ गर, यज्ञ गर भनेर भन्नुभयो। यज्ञ गर भन्नुको अर्थ यदि हिंसै गर्छौ भने यज्ञ गरेर हिंसा गर न भनेर एउटा नियममा ल्याएर बाँध्नुभयो। अथवा सधैँ हिंसा गर्नलाई, सधैँ मांसाहार गर्ने व्यक्तिलाई यसरी उच्छृङ्खल रूपमा पशुको हिंसा गर्नु हुँदैन, यो यज्ञ गर, त्यसमा पशुको पनि हित हुन्छ भनेर उसलाई सम्झाउनु भयो। तिम्रो पनि हित हुन्छ, त्यो पशुको पनि हित हुन्छ भनेर यसरी वेदले उसलाई भन्नुहुन्छ यज्ञ एव, यज्ञ एव भनेर भन्नुभयो। यज्ञमा हिंसा गर भनेर त्यो हिंसालाई मर्यादित बनाउनका लागि। तर वेदको उद्देश्य त्यो हिंसा गराउनु होइन, वेदको उद्देश्य हिंसा गराउनुमा बिल्कुल होइन। यहाँ न चोदना, यज्ञ एव न चोदना भन्ने, चोदना भनेको आज्ञा दिनु, वेदले आज्ञा दिएको होइन, न कि हिंसा गर भनेर वेदको आज्ञा होइन। त्यो सधैँ हिंसा गर्नेलाई नियममा बाँध्नका लागि यज्ञमा गर भन्ने यसको विकल्पमा मर्यादित बनाउनका लागि, उच्छृङ्खल स्वभावलाई नियन्त्रणमा ल्याउनका लागि नै भगवान्ले यसरी यज्ञ एव भन्ने वेदादि शास्त्रमा आएको हो। यही बताउँदै हुनुहुन्छ। नचोदना आदेश छैन, वेदमा कहीँ पनि हिंसाको आदेश छैन, हिंसा गर भन्ने वेदको आदेशै छैन। त्यो अतिशय हिंसक व्यक्तिहरूलाई नियमनमा ल्याउनका लागि यज्ञ एव, हिंसा गर्छ भने यज्ञमा गर भनेर बताउनु भयो। त्यही हुनाले वेदको उद्देश्य भनेको प्रवृत्ति होइन, हिंसामा प्रवृत्त गर्नु होइन, हिंसात्मक व्यक्तिलाई हिंसाबाट निवृत्त गर्नु नै वेदको आशय हो। यो वेदमा जो पशुबलि जस्ता जो विधानहरू आएका छन् त्यो हिंसा कर्मलाई उक्साउनका लागि होइन, समाजलाई त्यो हिंसाप्रति उक्साउनका लागि वेदको त्यो विधान होइन, त्यो चोदना होइन। नचोदना भन्नुहुन्छ नि, भनेको त्यो आज्ञा दिएको होइन, हिंसाबाट यो टाढा लैजानका लागि यो मनोवैज्ञानिक एक प्रकारको खेल हो शास्त्रको। यसैलाई परिसङ्ख्या विधि भनिन्छ। अब जुन जहाँ यज्ञको चर्चा आयो, यज्ञमा भनेर जब भगवान्ले यज्ञमा मात्र हिंसा गर्न पाइन्छ भन्ने विधान भन्ने बित्तिकै अब यज्ञ गर्न त धन पनि चाहियो, ठुलो धन सम्पत्ति जम्मा पार्नुपर्छ, एउटा मर्यादामा रहनुपर्छ, एउटा नियममा रहनुपर्दछ। त कठोर नियमहरू पालन गरेर ठुलो ठुलो धन खर्च गरेर त्यसरी हिंसा कर्म गर्ने लाग्दाखेरि कति व्यक्तिहरूको मनमा त्यो हिंसाप्रतिको रुचि नै हराएर जान्छ। ए हिंसा गर्नु बेकार, यति धन पनि खर्च हुन्छ, यस्तो नियममा पनि बस्नुपर्छ, यो पनि पालना गर्नुपर्छ, त्यो पनि पालना गर्नुपर्छ भन्ने ती विधि नियमहरू जो छन् शास्त्रमा यज्ञका लागि बताएका, त्यो विधि नियमले नै गर्दा व्यक्तिहरूको मन त्यतातिरबाट फर्किन्छ, निवृत्त हुन्छ भन्ने आशयले यज्ञ एव भनेर भगवानले भन्नुभएको छ। यसैलाई नै परिसङ्ख्या विधि भनेर दर्शन शास्त्रमा आएको छ। त्यो उच्छृङ्खल स्वभाव भएका व्यक्तिहरूलाई शिक्षा दिनका लागि एकैचोटि त्यो स्वभाव हटा भनेर दबाब दिनु हुँदैन। बिस्तारै बिस्तारै दिने कुलतमा फसेका व्यक्तिहरूलाई दिनमा कति खैनी खान्छ, चुरोट खान्छ, गाँजा खाने व्यक्तिहरूलाई कम गर्दै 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 बिस्तारो निर्मूल पार्न, निवृत्त पार्न, त्यसमा प्रवृत्त होइन, त्यसलाई निवृत्ति गर्नका लागि अब हप्तामा 7 दिन केही ग्रहण गर्छ भने त्यसलाई हप्तामा 2 दिन बनाएर अथवा हप्तामा 1 दिन गरेर त्यसको जीवनबाट त्यो आदतलाई कम गराउनु नै परिसङ्ख्या विधि हो। शास्त्रमा त्यो परिसङ्ख्या विधिका रूपमा बताइएको छ। र यहाँ 30मा भन्नुहुन्छ, हिंसा विवाह यालब्धै पशुभिः स्वसुखेच्छया यजन्ते देवता यज्ञै पितृभूतपतिं खलाः भनेर यहाँ त्यस्ता व्यक्तिहरूको यहाँ निन्दा पनि गर्नुहुन्छ। खला भनेका मूर्खहरू, अज्ञानीहरू, दुष्ट स्वभाव भएका जो मानिसहरू हुन् तिनीहरूलाई नै खल भनेर, खलाहा भनेर बताउँदै हुनुहुन्छ। यी खलहरूले के गर्छन् भन्दा धर्म र यज्ञको नाममा ए यस्तो यज्ञ गर्नुपर्छ, यो त धर्म हो भनेर यो जीव हिंसाहरू गर्दछन्। धर्मको आडमा, यज्ञको आडमा जीव हिंसाहरू गर्दछन्। हिंसा विहार होइन, हिंसामै विहार गर्दछन्। हजुरहरूले यो एउटा शब्द सुन्नुभएको छ कि छैन? यद्यपि यो सुन्दा त कतिलाई नराम्रो लाग्ला, के देवाली देवाली के भन्छन् नि, देवाली एउटा शब्द छ, एउटा संस्कारका रूपमै आएको छ नेपाली समाजमा, जहाँ चाहिँ यी पशुहरूको वध गरेर रमाइलो गर्ने, नाच्ने, उफ्रिने, विहार गर्दछन्। हिंसामा विहार कस्तो खालको स्वभाव होला हेर्नु, रक्तको वर्षा गराएर रक्तमा नुहाएर रमाइलो गर्ने त्यस्ता त्यस्ता पनि त छन् संसारमा यी व्यक्तिहरू। त यसको ठुलो समुदाय छ। यस्ता कुराहरू गर्दा त कति समाज त भड्किन्छ यत्तिकै पनि, यत्रो हाम्रो कुल परम्पराबाट आएको यस्तो भन्न मिल्छ, यो त हाम्रो धर्म पो त, त्यसो नगरे त कुल चुपै लाग्दैन, नत्र त बर्बाद पार्छन्, उफ्रिन थालिहाल्छन्, काम्न थालिहाल्छन्। त्यस्ता अनेक घटनाहरू यस्ता संस्कृतिहरूको यहाँ पालना भएको देखिन्छ नेपाली समाजमा विशेष गरी। त यहाँ त्यस्तै व्यक्तिहरूलाई यहाँ कटाक्ष गर्दै हुनुहुन्छ। के कटाक्ष गर्दै हुनुहुन्छ भगवान्ले भन्दा यहाँ हिंसा विहार यालब्धै पशुभि स्वसुखेच्छया भन्दै हुनुहुन्छ। हिंसा जो यी खलहरू छन्, जो मूर्खहरू, यजन्ते देवता यज्ञ पितृ भूतपतिन खलाहा, यी मूर्खहरू दुष्ट स्वभाव भएका धर्म र यज्ञको आडमा यो जीव हिंसा गर्दछन्, हिंसामै विहार गर्दछन्। अर्कालाई दुःख दिनु, अर्कालाई नष्ट गर्नु, अर्कालाई हिंसा गर्नुलाई आफ्नो खेल मान्दछन्। एक प्रकारको संस्कृति हो त एक प्रकारको खेल हो भन्ने पनि हुन्छ। यो विदेशतिर पनि कहीँ कहीँ त्यो देशमा खेल रहेछ, कुनै कुनै पशुहरूलाई हजारौँ मान्छेहरू बसेर एउटा मैदानमा त्यसलाई नष्ट गर्ने, त्यस्ता प्रकारका यो हिन्दू संस्कृतिमा मात्रै होइन, अन्य अन्यमा पनि कता यता रोमतिर कता कता मैले सुन्नमा आएको त्यस्तो पशुहरूको त्यसरी बलि दिन्छन् अरे एउटा खेलका रूपमा, अनि त्यो मार्नेलाई पुरस्कार पनि सरकारले। त्यस्ता त्यस्ता यो हिंसालाई, अरू जीवलाई कष्ट दिनुलाई आफ्नो विहार मान्ने एउटा खेल सम्झन्छन्। आलब्धै पशुभिः स्वसुखेच्छया, आलब्धै भनेको पशुहरूलाई मारेर, पशुहरूलाई नष्ट गरेर, सताएर, स्वसुखेच्छया आफू सुखी हुन, आफू खुसी हुन खोज्छन्। एउटालाई मारेर, एउटालाई कष्ट दिएर यी खलहरू, मूर्खहरू सुखी हुने इच्छा राख्दछन्। अरूको आँसुमा आफ्नो सुख खोज्नु यो व्यावहारिक रूपमा यो ठुलो अपराध हो। अर्काको आँसुमा आफूले त्यहाँ सुख खोज्नु के त्यो राम्रो हो? त्यो जीव तडपिरहेको छ, त्यसको जीवन नष्ट भएको छ, कराइरहेको छ, भागिरहेको छ, र एउटा खेलको मनोरञ्जनका रूपमा त्यसको आँसुमा, त्यसको तडपमा हामीहरूले आफ्नो सुख खोज्नु के वास्तवमा के त्यहाँ सुख मिल्छ भनेर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ। यो ठुलो अपराध हो, ठुलो पाप हो। र त्यस्ता व्यक्तिहरू, ती खलहरू, मूर्खहरू, तिनीहरू यज्ञद्वारा कसको भगवानको आराधना गर्छन्, के को आराधना गर्छन्? सांसारिक लोभका लागि देवता, पितृ, भूत, प्रेत आदिको यस्ता मसानहरूकै आराधना, प्रेत आदिको, भूत प्रेत आदिको आराधना गर्दछन्, एजन, यिनीहरूकै एजन गर्दछन्। वास्तवमा भगवान्सँग उनीहरूको कुनै प्रेम छैन। त वास्तवमा यी देवता, पितृ, भूत, प्रेतसँग पनि तिनीहरूको प्रेम होइन। तिनीहरूको प्रेम केवल हिंसामा छ। उनीहरूको रुचि त्यो हिंसामा रुचि भएको हुनाले भगवान्तिर त फर्किन सक्दैनन्। देवताको नाममा, पितृका नाममा, कुलका नाममा हिंसा गर्छन्। वास्तवमा उनीहरूको यो रुचि हो हिंसाप्रति, उनीहरूको त्यो यो निकृष्ट सोच हो, यो रुचिले नै यो सबै गरेका हुन् भनेर यहाँ भन्दै हुनुहुन्छ। यी स्वर्गका लागि यिनीहरूले गरेका हुन्। यो अति मन्द बुद्धय, यो मन्द बुद्धि भएका व्यक्तिहरूलाई यहाँ भगवान्ले जो स्वर्गको लोभमा फँसेका छन् तिनीहरूलाई यो स्वर्गका बारेमा पनि भन्नुहुन्छ, यो स्वर्ग पनि खासै राम्रो होइन भनेर स्वर्गका लागि पनि कटाक्ष गर्नुहुन्छ। वास्तवमा यहाँ यो श्लोकको तात्पर्य हेर्दा त बुद्धि बिनाकाहरूलाई जो स्वर्गका पछाडि लागेका छन् यिनीहरूलाई त स्वर्गमाथि नै बञ्चराले हान्नुभएको छ भगवान्ले। स्वर्गका बारेमा यहाँ भन्दै हुनुहुन्छ, स्वप्नोपममं लोकम असन्तं श्रवणप्रियम आशिषो हृदि सङ्कल्प्य त्यजन्त्यर्थन् यथा बणि भनेर स्वर्गका विषयमा उदाहरण दिँदै भगवान्ले प्रहार गर्नु भएको छ। स्वर्गको सुख कस्तो छ? जो यो अतिमन्द बुद्धय, अतिमन्द मतय, यो बुद्धि बिनाका स्वर्गका पछाडि जो लागेका छन्, वास्तवमा स्वर्गको सुख भनेको स्वप्न जस्तै हो भनेर स्वप्नवत भन्दै हुनुहुन्छ। स्वर्गको सुख, स्वर्गको सुख कस्तो छ भन्दा श्रवण प्रियम, सुन्दा बडा आनन्द आउँछ। आहा, यस्तो छ अरे, यस्तो दिव्य लोक छ अरे, अमृत छ अरे, अप्सराहरू छन् अरे, विमान छ अरे, ऐरावत हात्ती देवताहरूको शरीर के छ के छ भन्दा त्यो सुनाउँदाखेरि सुनुन्जेल चाहिँ कानलाई बडा आराम आनन्द लाग्दछ सुन्नमा, तर वास्तविक त्यो सुख होइन। त्यो स्वर्गको सुख कस्तो छ भन्दा स्वप्नोपमम, स्वप्न जस्तै क्षणिक र यो भ्रामक हुन्छ। स्वप्न जस्तै क्षणिक, स्वप्न त सधैँ रहँदैन, क्षणिक हुन्छ। त्यस्तै स्वर्ग पुगिहाल्यो भने पनि स्वर्ग सधैँका लागि नित्य छैन, क्षणे पुण्य पुण्य क्षण भएपछि त्यो आफै खस्छ, स्वर्गबाट गिर्दछ। र यो अनन्त जीवनका लागि यो स्वप्न स्वर्ग पनि एक क्षण बराबर नै छ र भ्रामक छ। स्वर्गको वास्तवमा जति पनि भोगहरू छ त्यो वासनात्मक हुन्छ। जसरी हामीहरूले स्वप्नमा केही आँपहरू खान्छौँ, स्वप्नमा केही वस्तुहरू हामीहरूले खायौँ भने त्यो कसरी खायौँ, त्यसको स्वाद कस्तो छ भन्दा वासनामय छ। त्यस्तै स्वर्गका जति पनि यी सुखहरू छन् यी वासनामय छन्, वासनात्मक हुन्। त्यो हाम्रो यो पृथ्वी, जल, यो तेजले निर्माण भएका यो भौतिक वस्तु जस्तो स्वर्गमा त्यो खालको सुख छैन। स्वर्गको सुख भौतिक सुख होइन, यो पृथ्वीमा भएको होइन सुख। स्वर्गको सुख भनेको वासनात्मक छ, भावनात्मक सुख नै हुन्छ त्यहाँ विशेष गरी। तै मन्दबुद्धि भएका मानिसहरू हृदयमा अन्तःकरणमा यस्तै क्षणिक सुखको सङ्कल्प गरेर, आशिष गरेर, इच्छा गरेर आफ्नो धनलाई गुमाउँदछन्, जीवन रूपी धनलाई गुमाउँदछन्। कसरी गुमाउँदछन् भन्दा यथा बढी भनेर यहाँ एउटा व्यापारीको आशिषो हृदय सङ्कल्प, यस्तो इच्छाले हृदयमा सङ्कल्प गरेर तेजान अर्थान यथा बढी आफ्नो धन नष्ट गर्दछन्। जीवन रूपी धन, यो आयु रूपी धन अथवा कमाएकै धन पनि यज्ञमा यो गर्दा स्वर्ग गइन्छ भनेर सबै धन स्वाहा गर्दछन्। कसरी भन्दा यथा बढी भनेर यहाँ व्यापारीसँग तुलना गर्नुहुन्छ। हेर्नु, सकाम कर्म गर्ने व्यक्तिहरू व्यापारी हुन्। प्रहलादजीले पनि भगवान्ले केही माग न भन्दा म व्यापारी हो र लेनदेन भयो भने त व्यापारीले पो लेनदेन गर्छ, म त हजुरको सेवक हुँ, म हजुरको दास हुँ, हजुरले मलाई माग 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 भनेर नभन्नु, यसरी त माग्ने इच्छा नै हटाइदिनु।
मेरो मनमा माग्ने कामना नै नहोस् भनेर प्रहलादजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ। त यहाँ भगवानले भन्दै हुनुहुन्छ ती त व्यापारी हुन्, यथा वणिक, त्यो व्यापारी नष्ट भए जस्तै वणिक बुद्धि भनेर भनिन्छ। जस्तै एउटा व्यापारीले 10 रुपियाँ लगानी गर्दा 100 रुपियाँको आम्दानी नाफा देखो भने कतै त्यसले त्यस्तो नाफा देख्यो भने खुसी खुसी एकदम प्रसन्न भएर पैसा खर्च गर्छ, जति पनि लगानी गर्छ। 10 रुपियाँ खर्च गरेर 100 रुपियाँको नाफा, लगानी 10 नाफा 100 रुपियाँ छ भने सबै व्यापारी दौडेर पैसा जति पनि हाँसी हाँसी खुसी खुसी पैसा खर्च गर्दछन् ती व्यापारीले जसरी। त्यसै गरी यो संसारमा मानिसहरू पनि अलिकति धन खर्च गरेर, अलिकति पैसा खर्च गरेर स्वर्गमा ठुलो सुखभोग, त्यो अनन्त आनन्द, त्यो सुरासुन्दरीको आनन्द प्राप्त गर्नका लागि त्यहाँ सुख पाइन्छ भनेर यो लेनदेनको भावनाले यो पाठ पूजाहरू गर्छन्, सकाम यज्ञहरू गर्छन्। यहाँ यति गरौँ भने त्यहाँ त्यति पाइन्छ, अलिकति खर्च गरौँ न त, यति दान गरौँ, यति यज्ञ गरौँ, यो जाप गरौँ, यो पूजा गरौँ, उहाँ गएपछि त लाभै लाभ छ, फाइदै फाइदा छ भन्ने भावनाले यो बढेको बुद्धि, व्यापारिक बुद्धि, 10 रुपियाँ खर्च गरेर 100 रुपियाँ, अब यहाँ पनि ढाँटिरहेका हुन्छन्, यहाँ लोकमा ढाँटे जस्तै देवतालाई पनि ढाँट्न खोज्छन्। यस्ता बढेको बुद्धि भएका, व्यापारिक बुद्धि भएका, अब त्यो अध्यात्ममा त्यस्तो लेनदेन यो व्यापार त चल्दैन, उनीहरूले थाहा पाउँदैन। संसारमा सबैलाई ढाँटेर ठगेर थोरै खर्च गरेर धेरै लाभ प्राप्त गरिरहेका व्यक्तिहरू परमार्थमा पनि अध्यात्ममा पनि त्यही युक्ति अपनाउन चाहन्छन्। ती बढेको बुद्धि भएका हुन्, ती व्यापारी हुन्। वास्तवमा न ती भक्त हुन्, न तिनीहरूलाई शास्त्रको ज्ञान छ। ती बुद्धि मन्द भएका व्यक्तिहरूको यहाँ निन्दा गर्दै हुनुहुन्छ। यो सकाम कर्म, सकाम भावको जो कर्म छ, ती सकाम कर्मको यो आलोचना पनि
जगद्गुरु स्वामीज्यूलाई
मानेको छ दर्शन शास्त्रले। ए जबसम्म व्यक्ति हाम्रो मनमा, कर्ताको मनमा मैले यति कर्म गरेँ यसको फल मलाई यो मिल्छ भन्ने चाहना छ, त्यो फलप्रति आसक्त छ भने, आसक्ति छ भने मैले यो कर्म गरेँ यसको बदलामा मलाई यो सुखहरू मिल्दछ, मेरा ग्रहहरू ठिक हुन्छन्, मलाई यो सुख मिल्छ, त्यो सबै दुःख बाधाहरू नष्ट हुन्छन् भन्ने भावना छ भने त्यो व्यापारिक बुद्धि हो। जबसम्म त्यो व्यापारिक बुद्धि रहन्छ तबसम्म निष्काम भक्तिको उदय हुँदैन, मोक्षलाई उसले प्राप्त गर्न सक्दैन। यी देवताहरूलाई एक प्रकारको ठग्ने यो भ्रम मात्र हो। यो कर्मकाण्डले केही प्रदान गर्नेवाला छैन। वास्तवमा यो सबै स्वर्गका भोगहरू भनेका यी वासनात्मक हुन्, यिनले कुनै शान्ति दिँदैन, होइन? सपनामा जति आँप खाए पनि पेट भरिने होइन, त्यस्तै स्वर्गको जतिसुकै सुख पाए पनि त्यो वासनात्मक सुखले त्यो आत्मालाई परम शान्ति, त्यो आनन्द प्रदान गर्न सक्दैन। जो वास्तविक आत्माको जो स्वरूप हो, स्वस्वरूप हो, त्यसको बोध स्वर्गमा पनि हुन सक्दैन भनेर यहाँ बताउनुहुन्छ। अब यो वणिकको दृष्टान्त दिएर यहाँ भगवानले अर्को श्लोकमा भन्दै हुनुहुन्छ, 32 श्लोकमा 6 बजेछ। रजसत्वतमो निष्ठा रजसत्वतमो जुषः उपासत इन्द्रमुख्य देवान देवादिन्न तथैव माम, तथैव माम भनेर बताउँदै हुनुहुन्छ। सत्व रज सत्व तमो निष्ठा यी त्रिगुणहरूको यहाँ चर्चा गर्नुहुन्छ। जो सत्वगुण, रजोगुण, तमोगुण, अथवा जो रजोगुण, सत्वगुण, जो तमोगुणमा जो निष्ठावान छन्। अब सत्व भनेको, सत्वलाई भनिन्छ सुख र ज्ञान, रज भनेको इच्छा कर्म, तम भनेको अज्ञान आलस्य। तमोगुणले के दिन्छ भन्दा अज्ञान बोध गराउँदैन र अल्छीपन दिन्छ, आलस्य दिन्छ। रजोगुणले इच्छाहरू उत्पन्न गर्छ र कर्म गराउँछ, दौडाको दौडाइ गर्दछ। यी बाँधिएका हुन्छन्। यी आफ्ना आफ्ना गुणले सबैलाई उनीहरूको वृत्ति प्रवृत्ति अनुसार यी गुणले बाँधेर राखेको हुन्छ, बन्धनमा परेका हुन्छन्। र यी बन्धनमा परेका व्यक्तिहरूले यी देवताहरूको आराधना गर्दछन्। उपासत इन्द्रमुख्यान देवादिन तथैव माम, जसरी यिनीहरूले देवताहरूको आराधना गर्दछन् आफ्ना आफ्ना गुणका पछाडि लागेर यी विषयहरूको भोगका लागि। यद्यपि भागवतको अगाडि अगाडि पनि यी कामना अनुसारका देवताहरूको आराधनाको विधि बताएको छ वास्तवमा, र त्यो बताउने क्रममा अन्तिममा गएर अकाम सर्वकामो वा मोक्ष काम उदारधि भनेर यी कामना अनुसार व्यक्तिहरू यी सासाना देवताका पछाडि आफ्नो जीवनलाई नष्ट गर्छन् र मेरो आराधना गर्दैनन् भन्ने त्यहाँ जो भगवानको त्यो भावना छ यस्तै यस्तै यहाँ पनि बताउँदै हुनुहुन्छ। जो भगवान शुद्ध सत्वमय हुनुहुन्छ त्यस्ता शुद्ध सत्वमय आत्माका परम आश्रय भगवानलाई छोडेर यी सत्व रज तम गुणले मिश्र, यो सत्व भन्नाले शुद्ध सत्व यहाँ संसारमा छैन। यो संसारमा भएको जो सत्व हो, हामीमा हुने सत्व गुण पनि मिश्र सत्व छ र त्यहाँ रज पनि मिश्रित छ र तम पनि मिश्रित त्यो सत्व छ, जसले गर्दा यी गुणहरूमा आसक्त भएर अन्य अन्यको आराधना गर्छ, आफ्नो स्वरूप र परमात्माको स्वरूपलाई जान्दैन, त्यसरी मेरो भजन गर्दैन भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। इष्टय देवता यज्ञैः गत्वा रंस्यमय दिविः तस्यान्त य भूय आस्म महाशाला महाकुला भनेर बताउँदै हुनुहुन्छ। यसरी देवताहरूको यज्ञ गरेर त्यहाँ जुन शास्त्रमा बताएको छ यसरी स्वर्ग जान्छ, अमृत पिएर बस्छ। त्यस पछाडि स्वर्गबाट फर्केर आएपछि जब पृथ्वीमा आउँछ, महाशाला भनेको ठुलो घरमा, धनीको घरमा आउँछ। महाकुला भनेर बताएको छ, ठुलो खानदानमा, ठुलो परिवारमा आउँदछ भनेर जो बताएको छ। त्यस्तै ठुलो खानदान, ठुलो परिवार, ठुलो घरको लोभमा परेर ती आसक्त भएर यी वेदका यी फुल जस्ता यी सुन्दर बाणीहरूलाई सोचेर जसको मन विक्षिप्त भएको छ, विक्षिप्त मन भएका व्यक्तिहरूले एवं पुष्पितया वाचा, यसरी वेदका यी बाणीहरूलाई जानेर, सुनेर, देखेर, वाचा विक्षिप्त मनसा निर्णाम, जसको मन विक्षिप्त भएको छ, चञ्चल छ, स्थिर छैन, त्यस्ता व्यक्तिहरू मानिनाम च अतिस्तब्धानां मद्वार्ता पिन रोचते। जो अभिमानी छन्, मान सम्मान, अभिमानी त हुने भइहाल्यो। हेर्नु, यी मानिनाम भनेर जो बताएको छ, जो कर्मकाण्डमा लागेका छन् नि, यिनीहरूले अरूलाई सामान्य देख्छन्। मैले यो कर्म गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, तैँले के गरेको छस् जीवनमा भनेर अरूलाई एकदम नगण्य मान्दछन्। भगवान्का भक्तको पनि अपमान गर्छन् थाहा नपाइकन। ए यत्तिकै हिँडेको छ, नाम जपेर बसेको छ, के गरेको छ जीवनमा? मैले यति गरेँ, त्यति गरेँ, मैले यहाँ यज्ञ लाएँ, मैले त्यो यज्ञ गरेँ, यता लाएँ, त्यता लाएँ भनेर यसरी अभिमान गर्छन्। एकदम मानले पुक्क परेर बसेका हुन्छन्, अन्य भक्तहरूको अपमानहरू गर्दछन्। मानिनाम चाति स्तब्धानाम मद्वार्ता पिन रोचते, मानिनाम चाति स्तब्धानाम भन्दै हुनुहुन्छ। अभिमानले यहाँ भरिएर अत्यन्त स्तब्ध, म जस्तो ठुलो हो को छ र, म जस्तो ज्ञानी को छ र भनेर बसेका हुन्छन्। मद्वार्ता पिन रोचते, र त्यस्ता व्यक्तिहरूको जीवनमा विनय आउँदैन, झुकाव आउँदैन, श्रद्धा हुँदैन। यी भगवानका वचनहरू, भागवतका वचन, आचार्यका वचनहरू पनि यिनीहरूले सुन्न सक्दैनन्। किन भन्दा उनीहरूमा हीनभाव आउँछ कि भन्ने डर हुन्छ। उनीहरू जतिखेर पनि अभिमान गरेर बस्छन्, बा म भित्र केही हुँदैन नि त, भित्र खाली भएको हुनाले एउटा लोकमा भन्छन् नि, भित्र खाली छ भने त्यसले त्यो आफ्नो खालीपनलाई लुकाउनका लागि उसले आडम्बर गर्छ, देखाउँछ। बा मान्छेले मलाई सानो पो मान्ने हुन् कि, मलाई बा मान्दै नमान्ने पो हुन् कि भनेर उसले आफ्नो त्यो खालीपन, आफ्नो अज्ञानलाई, आफूभित्रको दोषलाई हटाउन, जसरी अनुहारमा केही दाग छ भने त्यसलाई लुकाउनका लागि लौकिक दृष्टान्त दिनुहुन्छ गुरुहरूले, धेरै श्रृङ्गार गर्छ अरे कि फाउन्डेसन के भन्छन् नि, अनुहारमा केही त्यस्तो फोहोर छ भने नराम्रो व्यक्तिले धेरै श्रृङ्गार गर्छ अरे, राम्रो व्यक्तिले श्रृङ्गार गर्नु पर्दैन अरे भन्ने लौकिक दृष्टान्त पनि छ। जसको भित्र केही छैन उनीहरूले त्यो अभिमान गरेर आफूलाई ठुलो देखाउनका लागि साम दाम दण्ड भेद गर्छन्। के गर्दाखेरि मेरो मान सम्मान बढिरहन्छ, वास्तवमा व्यक्ति जो महान छन् उनीहरूलाई मतलबै हुँदैन, उनीहरू भुइँमै पनि बसेका छन्, कसैले सम्मान गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ। यी जो सन्त महापुरुषहरू हुनुहुन्छ उनीहरूलाई त मतलबै हुँदैन, किन भन्दा उहाँहरू परिपूर्ण हुनुहुन्छ, भित्र त्यो भरिएको छ, ज्ञानै ज्ञान भरिएको छ, उनीहरूलाई त्यो देखाउनु नै छैन कसैसँग। उहाँहरूले विशुद्ध भगवानको आराधना चिन्तन गरेर बस्नुहुन्छ र भित्र जसको भाव छैन, ज्ञान पनि छैन, उसले चाहिँ देखाउनु पर्यो, त्यो लुकाउनु पर्यो नि त। भित्रको अज्ञानता त्यो फोहोरलाई लुकाउनका लागि अनि बाहिरबाट त्यो राम्रोले ढाके जस्तो गर्दछन्। यी संसारका जीवहरूको हालत त्यस्तो हुन्छ। मानिनम च स्तब्धानाम मद्वार्तापि न रोचते, मेरा कथा पनि सुन्दैनन्, मेरो वचन पनि सुन्दैनन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब यहाँ प्रश्न उठ्छ, वेदको तात्पर्य अब भोगमा पनि छैन, कृपणतामा पनि छैन, लोभमा पनि छैन, यज्ञ यज्ञादिमा पनि छैन भने वास्तवमा वेदको तात्पर्य चाहिँ के हो त भन्दा यहाँ भन्नुहुन्छ वेदा ब्रह्मात्म विषय त्रिकाण्ड विषय इमे परोक्षवाद ऋषय परोक्षम मम च प्रियम। वेदका तीनवटा काण्डहरूको यहाँ चर्चा गर्नुहुन्छ। वेदा ब्रह्मात्म विषय, वास्तवमा वेदको विषय भनेकै परमात्मा, भगवानलाई चिनाउनु हो, भगवानसँग जीवको सम्बन्ध जोड्नु नै यो वेदको विषय हो। वेदका यी तीनवटा काण्डहरू छन्। तीन काण्ड भनेको एउटा ब्रह्मकाण्ड, कर्मकाण्ड र देवता काण्ड। यो देवता काण्ड भनेको उपासना, भगवानका यी विवाह आदिको जो आराधना गर्ने जो उपासना काण्ड ब्रह्मकाण्ड। ब्रह्मकाण्डमा ब्रह्मको स्वरूपको निरूपण हुन्छ। कर्मकाण्डमा अब ती कर्म यज्ञ यज्ञादिको निरूपण हुन्छ, ती मन्त्रहरूको छ भने यो उपासना काण्डमा, यो देवता काण्डमा भगवानको प्राण प्रतिष्ठा गर्ने, कसरी उपासना गर्ने, के विधिले गर्ने, यी सबै को वर्णन गरेको हुन्छ। परोक्षवाद ऋषय परोक्षम मम च प्रियम, त यी वेद पनि परोक्षवाद हुन्छन्, ऋषिहरू पनि परोक्ष नै बोल्दछन् र भगवानलाई पनि परोक्ष नै मनपर्छ। परोक्षवाद ऋषय परोक्षम मम च प्रियम भन्दै हुनुहुन्छ। त बस भगवानले यहाँ परोक्ष, मैले हिजो पनि बताएको थिएँ, सिधा सिधा वेदले बोल्नुहुन्न। यदि वेदले आफ्नो रहस्य सिधै बताउने हो भने यी संसारका जति पनि भोगी व्यक्तिहरू छन्, यी भोगी व्यक्तिहरूले के गर्छन् भन्दा संसारको सबै नराम्रो काम गरे गर्छन्। अनि तैँले किन यस्तो काम गरेस् भन्दा म त भगवानको हुँ, म त शुद्ध आत्मा स्वरूपको, मलाई यो कर्मले छुँदै छुँदैन, म कर्मभन्दा परतिरको हुँ भनेर यसरी वेदको समाधान दिन्छन्। के गर्ने त्यतिखेर वेदले? जीवात्माले आफ्नो दोष, यदि जीवात्मालाई सिधा वेदले उपदेश दिने हो भने, सिधा सिधा बताउने हो भने तिमी भगवानको अंश हौ, यो संसारको सुख दुःखबाट तिमी अलग छौ, संसारका दोषले तिमीलाई छुनै सक्दैन भनेर यसरी वेदले आफ्नो जो मूल उद्देश्य, मूल स्वाभाविक जो अर्थ सामान्य भाषामा सिधा सिधा बताउने हो भने यी संसारमा फसेका रचेका जति पनि जीवहरूले जीवनभरिको दोष, जति पनि नराम्रो काम गर्छन् त्यो ईश्वरका टाउकामा जिम्मा लगाइदिन्छ। किनभने म त ईश्वरको अंश हो, मलाई दुर्योधनले भने जस्तै हुन्छ। दुर्योधनको जस्तै एउटा देवता भित्र बसेको छ, त्यसले जे जे भन्छ म त्यही गर्छु, मेरो यहाँ के दोष छ, मैले गरेको हो र भन्छ। नराम्रो काम गर्छ गर्छ, अपमान गर्छ भक्तको, भगवानको, भगवानलाई नै बाँध्न खोज्छ, अनि मैले गरेकै है, यहाँभित्र अर्कै कोही चलाउनेवाला छ मलाई भनेर आफू अलग्गै हुन खोज्छ। तर भगवानले त्यसलाई त दण्ड दिनुभयो। त्यस्तै यो वेदले सिधा सिधा बताउने हो भने त्यो सबै दोषहरू भगवानमा सुम्पिने हुनाले भगवानले बोल्दाखेरि सिधा बोल्नुहुन्न, परोक्ष भाषामा बोल्नुहुन्छ भनेर यहाँ वेद ब्रह्मात्म विषय त्रिकाण्ड विषयमे परोक्षवाद ऋषय परोक्ष मम च प्रियम, ऋषिहरूले पनि परोक्ष बोल्नुहुन्छ भनेर यहाँ निरूपण गर्नुभएको छ। त्यस पछाडि यहाँ निरूपण गर्दै हुनुहुन्छ शब्द ब्रह्म सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम अनन्त पारम गम्भीरम दुर्विगाह्यम समुद्रवतः भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो यो वेदको स्वरूप यहाँ बताउँदै हुनुहुन्छ, वेदको स्वरूप कस्तो छ भनेर। वास्तवमा वेद के ऋषिहरूले वेदका को रचना गरेका हुन् त भन्दा वास्तवमा ऋषिहरूले पनि वेदको रचना गरेका होइनन्। वेद नित्य हो, शाश्वत हो। ऋषिहरू केवल द्रष्टा मात्र हुन्। ऋषयो हो मन्त्र द्रष्टार भनेर बताएको छ। वेदका यी ध्वनिहरू ऋषिहरूले अनुभव गर्छन्। परा पश्यन्ती मध्यमा अवस्थामा पुगेर ऋषिहरूले त्यो ध्वनिलाई ध्यानको एउटा अन्तिम अवस्थामा पुगेर ध्यानको पराकाष्ठामा त्यो ध्वनिहरूको अनुभव गर्दछन् ऋषिहरू। जो शाश्वत ध्वनि हो नि ब्रह्माण्डको, त्यो ध्वनि नाद ब्रह्म भनेर अगाडि बताउँदै हुनुहुन्छ। त्यो ध्वनिलाई सूक्ष्म त्यो ध्वनि जो हामी भित्र सञ्चालन गर्ने जो ध्वनि हो त्यसलाई ऋषिहरूले अनुभव गर्नुहुन्छ। अहिले जो हामी यो ब्रह्माण्डमा जो सूर्यहरू देखिरहेका छौँ, हाम्रा आँखाले बनाएको होइन, यो पहिले नै भएका तत्त्वहरू हामीहरूले देखिरहेका छौँ, हामीहरूले अनुभव गरिरहेका छौँ ब्रह्माण्डमा भएकै यी तत्त्वहरूलाई, यी वस्तुहरूलाई हामीहरूले अनुभव गरे। जस्तै ब्रह्माण्डमा पहिलेदेखि नै रहेका जो शब्द राशिहरू छन्, त्यो व्याप्त रूपमा भएको अनन्त शब्द राशि, त्यो शब्दहरूको जो विशाल जो आवाज, जो ध्वनि हो, शब्दको ध्वनि त्यो पहिले नै व्याप्त छ ब्रह्माण्डमा, त्यही ध्वनि हामीभित्र पनि व्याप्त छ। त ऋषिहरूले ध्यान गर्दै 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 त्यो ध्वनिलाई, त्यो शब्दलाई केवल साक्षात्कार गर्ने हुन्, आँखाले देख्ने हुन्, अनि त्यही अनुभव गरेको कुरालाई बाहिर निकाल्दछन्। कसरी निकाल्दछन् भन्दा प्राणेन्द्रिय मनोमयम शब्द ब्रह्म सुदुर्बोधम। वास्तवमा यो शब्द ब्रह्मलाई जान्न बडा कठिन छ, दुर्बोधम भनेर बताउँदै हुनुहुन्छ। र शब्द ब्रह्म हजुरहरूले शब्दको उत्पत्ति कसरी हुन्छ त्यो अनुभव गर्नु नै भएको होला। परावाणी पहिले मूलाधार चक्रमा परावाक हुन्छ शब्द सबभन्दा पहिले। यो हामीहरूले केही कुरा बोल्नुभन्दा पहिले कहाँ कहाँ धक्का हुँदै त्यो शब्द निस्किन्छ त्यो पनि अनुभव गऱ्यौँ भने यद्यपि हामीहरूलाई त यहाँ कण्ठमा दबाब भएको महसुस गर्छौँ, त्यो मुखमा जिब्राहरू चलेको मात्र, त्यो जिब्रोको हलचल मात्र हामीहरूले अनुभव गर्छौँ, तर होइन, बडा सूक्ष्म हुन्छ। त्यो केही बोल्नुभन्दा पहिले त्यसको प्रेरणा त्यहाँ दबाब कहाँ हुन्छ भन्दा मूलाधारबाटै त्यो उठेको हुन्छ, परावाणीबाटै आउँछ। पराबाट पश्यन्ती, पश्चिमाबाट मध्यमा, पश्यन्तीबाट मध्यमा, मध्यमाबाट वैखरीमा आउने हो। त्यो वाणीको गति यस्तो क्रमले हुन्छ। प्राणेन्द्रिय मनोमयम। यी वाणीका चारवटा सूक्ष्म अवस्थाहरूको पनि यहाँ निरूपण गर्नुहुन्छ। परावाणी भनेको महाकारण, जो मूल चेतना प्राणसँग यसको सम्बन्ध हुन्छ र मूल चेतना नै हो यो परावाणी भनेको। यो वाणीको प्रारम्भ, वाणीको जो आरम्भ कहाँबाट हुन्छ वाणीको, र मूल रूपमा वाणी यहीँ निवास हुन्छ यो परावाणीमा। हाम्रो सबै वाणीहरूको वासस्थान त्यही हो। यो कहाँ बसेको हुन्छ भन्दा मूलाधारमा, यो नाभिमा बसेको हुन्छ। मूलाधारमा यो पूर्ण रूपमा शान्त भएर बसेको हुन्छ यो वाणी। मूलाधार चक्रमा यो नाभिका छेउमा यो परावाणी शान्त अवस्थामा बसेको हुन्छ, अव्यक्त हुन्छ, यो प्रकट हुँदैन। त्यसैलाई नि एक प्रकारको ब्रह्म अवस्था, साम्य अवस्था पनि भनिन्छ। अनि त्यहाँबाट पश्यन्ती अर्को वाणी हो। पश्यन्ती वाणी भनेको कारण रूप वाणी, त्यो परम कारण, यो कारण यो कहाँ बसेको हुन्छ, यसको अवस्था भनेको बुद्धि र चेतनासँग यसको सम्बन्ध हुन्छ। त्यो पहिलेको चाहिँ परम वाणी चाहिँ परम कारण रूपमा रहेको चाहिँ शान्त हुन्छ, बिल्कुल हल्लिँदा पनि हल्लिँदैन, एकदम स्थिर भएर त्यो वाणी बसेको हुन्छ। त्यहाँबाट त्यो वाणी माथि उठ्दाखेरि कहाँ आउँछ भन्दा परम कारणबाट कारणमा आउँछ, पराबाट पश्यन्तीमा आउँछ। पश्यन्ती भनेको बुद्धि चेतनामा त्यो आउँदछ। त्यो ध्यानको गहिरो अवस्थामा पुग्दा जहाँ आवाज चाहिँ हुँदैन, शब्दको आवाज चाहिँ ध्वनि चाहिँ हामीहरूले सुनिँदैन, तर मन्त्रको भावको दर्शन चाहिँ ऋषिहरूले गर्नुहुन्छ। त्यो मन्त्रको भावको दर्शन प्रष्ट रूपमा उहाँहरूले पाउनुहुन्छ। जसरी हामीहरूले स्वप्न देख्यौँ भने स्वप्नमा आवाज हुँदैन, हजुरले बुझ्नु भएको छ कि छैन? स्वप्नमा आवाज हुँदैन, तर सबै कुराको त्यहाँ बोध हुन्छ। बिना आवाज हामीहरूले जान्दछौँ स्वप्नमा सबै, त्यहाँ आवाज हुँदैन, स्वप्नमा बिल्कुल आवाज हुँदैन, तर थाहा हुन्छ सबै बोध भए जस्तै यो जो परा पश्यन्ती वाणी हो यसमा आवाज चाहिँ हुँदैन, तर बोध चाहिँ सबै कुराको हुन्छ। यो बुद्धिको चेतनाको अवस्था हो। त्यस पछाडि पश्यन्तीबाट आउँछ मध्यमा। मध्यमा भनेको हामी यो जिब्रो पनि हल्लाउँदैनौँ, ओठ पनि हल्लाउँदैनौँ, नहल्लाइकन केवल मनभित्रै यो मन्त्रको मानसिक जप जब हामी गर्दछौँ नि, यसलाई भनिन्छ मध्यमा वाणी। त्यो मन्त्र जप गर्नु, त्यो सूक्ष्म चिन्तन गर्नु नै यो मध्यमा वाणी हो। मध्यमा वाणी मनको तहमा स्थित हुन्छ। पश्यन्ती बुद्धि चेतनाको स्तरमा हुन्छ। अब परा चाहिँ मूलाधारमै भइहाल्यो।
तर यो जो मध्यमा वाणी हो, यो मनको स्तरमा यो वाणी रहेको हुन्छ, जो चिन्तन हामी गर्दछौँ। र त्यस पछाडि आउँछ वैखरी। यो वैखरी भनेको चाहिँ हामी जो यो बोलिरहेका छौँ यो वैखरी वाणी हो। यो स्थूल रूप हुन्छ, यो इन्द्रिय स्वरूप हुन्छ। वैखरी वाणीहरू हामीहरूले यो सुन्ने, बोल्दाखेरि यो जिब्रो हल्लाएर जुन आवाज प्रष्ट रूपमा हामी बोल्दछौँ र यसैलाई हामी सुन्दछौँ, यसैलाई नै वैखरी वाणी भनिन्छ। र अहिले जो प्राप्त भएको जो वेद राशिहरू छन् यिनै वैखरी वाणीमा छन्। जो हामी भागवत सुन्दैछौँ, यो वेदहरू मन्त्रहरू सुन्छौँ, पढ्दछौँ भने यो वैखरी वाणी हो। र यो वैखरी वाणी, यो वेदको शब्द कहाँबाट प्रकट भयो, यी शास्त्रहरू कहाँबाट प्रकट भए भन्ने हजुरहरू अनुभव गर्न चाहनुहुन्छ भने यो वैखरीबाट, यो इन्द्रियको वाणीबाट मनको वाणीमा जानु, मध्यमामा जानु, त्यहाँबाट पनि अलि भित्र जानु, पश्यन्तीमा जानु, चेतनामा, मनबाट पनि चेतनामा पुग्नु, त्यहाँबाट पनि अन्तर्यामीमा जानुभयो भने, परामा पुग्नुभयो भने अनि थाहा पाउनुहुन्छ त्यो शब्द ब्रह्म भनेको के हो। त्यही भएर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ, ए हामी बोल्न त सजिलो गरी बोल्दछौँ, मैले बुझेँ बुझेँ पनि भन्छौँ शब्द, ए शब्दको अर्थ मलाई लाग्यो, मैले यो शब्द अर्थ जाने पनि भन्छौँ। तर यहाँ भन्दै हुनुहुन्छ शब्द ब्रह्म सुदूर बोधम, वास्तवमा यो शब्द ब्रह्मलाई जान्न बडा कठिन छ। हामी यो बाहिरबाट यो जिब्रो हल्लिएर यो इन्द्रियबाट उच्चारण भएको त्यो शब्द पो जान्दछौँ, तर त्यसको जो मूल अर्थ हो त्यो त परामा बसेको हुन्छ। पश्यन्ती मध्यमा भित्र प्रवेश गर्नुपर्छ, अनि मात्र हामीले जान्न सकिन्छ। यही भन्नुभयो। अनन्त पारम भन्दै हुनुहुन्छ, यो पार पाइ नसक्नु छ, यो समुद्र जस्तै बडा गम्भीर छ भन्दै हुनुहुन्छ। गम्भीरम दुर्विगाह्यम समुद्रवत भनेर यहाँ बताउनुहुन्छ। यो वास्तवमा यो वेद भनेको सम्पूर्ण यो ब्रह्माण्डको प्राण हो। हामीमा जो प्राण शक्ति छ नि, यो त प्राणमा एक प्रकारको ध्वनि छ, त्यस्तै यो ब्रह्माण्डको जो प्राण शक्ति हो यो वेद हो। यो शान्त छ, निस्तब्ध छ, हलचल छैन, कुनै पनि हलचल नभएको यो जो परम ज्ञान छ, जो वेदको जो ध्वनि हो, त्यो देश कालदेखिलाई बाँध्न सकिँदैन। यो एउटा सीमित देशमा, एउटा सीमित कालमा यो समयमा थियो, अहिले छैन, अथवा यो देशमा मात्र छ, यो भूभागमा मात्र यो ज्ञान छ, अरूतिर छैन भन्ने होइन। यो पुरै ब्रह्माण्डको प्राण हो वेद भनेको, कुनै व्यक्ति विशेषको मात्र होइन। यो सम्प्रदाय विशेष, समुदाय विशेष, एउटा वर्ग विशेषलाई विशेषमा यो वेदलाई बाँध्न सकिँदैन। यो गम्भीर छ, दुर्विगाह्य छ, यो समुद्र जस्तै छ, समुद्रवत पार पाइ नसक्नु छ भनेर बताउनुहुन्छ। मयोपरिमितं भुम्नः ब्रह्मणानन्त शक्तिनः भूतेषु घोषरूपेण विशेषरूपेणैव लक्ष्यते भनेर वेदको स्वरूप यहाँ बताउँदै हुनुहुन्छ, वेदैको स्वरूप निरूपण गर्नुहुन्छ। यहाँ मयोपरिमितं भुम्नः भनेर भगवान्ले भन्दै हुनुहुन्छ, यो जो भुम्ना हो, यो विस्तृत रूपमा जो अनन्त जो परमात्मा भनेको मै हुँ, अनन्त रूप अनन्त शक्तिले युक्त जो परमात्मा हो त्यो मै हुँ। यो वेद मैले नै विस्तार गरेको हो, यो वेद मबाटै विस्तृत भएको, यो वेदको विस्तारक मै हुँ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। ब्रह्मण होइन, ब्रह्मण अनन्त शक्ति, अनन्त शक्तिले युक्त मै हुँ। भूतेषु घोष रूपेण, यो सबै प्राणीमा घोष रूपेण भनेको घोष शब्दको अर्थ हो ध्वनि, सबै प्राणीमा यो ध्वनिका रूपमा, यो शब्दका रूपमा, संसारमा जति पनि प्राणीहरू छन् त्यो प्राणीमा यो शब्दका रूपमा, प्राणका रूपमा म रहेको हुन्छु भनेर भगवान्ले भन्दै हुनुहुन्छ। अनाहत ध्वनि भनेर बताएको छ। यो एक प्रकारको शब्द, यो ध्वनि गुन्जिरहेको छ, त्यो घोष रूपले म बसेको हुन्छु। कसरी भन्दा यहाँ एउटा कमलको यहाँ दृष्टान्त दिँदै हुनुहुन्छ। कमलको डाँठ भन्छ नि, नाल भनिन्छ, कमल नाल, कमलको डाँठ भनेर जो हजुरहरूले यो शब्दहरू सुन्नुभएको छ, यहाँ उदाहरण दिनुहुन्छ। यो कमलको डाँठलाई हजुरहरूले हेर्ने हो भने, त्यो हामीहरूले चिन्तन गर्ने हो भने त्यो कमलको डाँठभित्र मसिना सेता रेसाहरू हुन्छन्, रेसाहरू हुन्छन् र कति भन्दा हजारौँ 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 रेसाहरू यसरी त्यहाँ गुथिएर बसेका हुन्छन्, यस्तो जालो भएर बसेका हुन्छन् नि, एकअर्कामा अल्झिएर बसेका हुन्छन्। त्यसैले नै त्यो डाँठ जस्तो लाग्छ, त्यो ठोस जस्तो महसुस गर्दछौँ। वास्तवमा ती सूक्ष्म तन्तुहरू एक अर्कामा उनिएर रहेका हुन्छन्। त्यसैलाई नै भित्री चुरो, कमलको भित्री चुरो भनेर बताइन्छ। ठिक त्यसै गरी नै यो संसारका हरेक जति पनि प्राणीहरू छन्, यी जीवित प्राणीभित्र जुन चेतना छ, चेतनाका जुन हजारौँ किरणहरू छन्, यी सूक्ष्म किरणहरू प्रत्येक प्राणीमा व्याप्त छन्। ती किरणहरू नै वास्तविक वेद हुन्। भगवानको भावना अनुसार जसरी त्यो कमलको डाँठमा ती कमलका करोडौँ रेसाहरू एक अर्कामा अल्झिएर त्यो चुरो बनेको हुन्छ, त्यो कोर बनेको हुन्छ कमल नालको, त्यस्तै यो वास्तवमा यो प्रत्येक यो जीवमा हरेक जीवित प्राणीभित्र जुन चेतना छ, यो चेतना भनेको त्यही परब्रह्म परमात्माको ज्ञानको हजारौँ सूक्ष्म किरणहरू यसरी अल्झेको हुन्छ, यसरी यो गुथिएर बनेको छ। यो किरणहरू नै वास्तवमा वेद हुन् भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। र यहाँ दृष्टान्त दिँदै यसलाई सम्झाउने प्रयास गर्नुभएको छ। अब समय 6:30 पनि भइसकेछ, समय पनि अब 1 2 3 4 5 6 6 7वटा श्लोक रहेछन्, यो फटाफट सुन्नु पर्यो। अब यो म 5 मिनटमा यसलाई म सबै हजुरहरूलाई संक्षेपमा सकिहाल्छु। यथोर्ण नाभि हृदयात् पूर्णम उद्वमते मुखात आकाशात् घोषवान प्राणो मनसा स्पर्श रूपिणः छन्दोमयो मृतमय सहस्रपदवीं प्रभुः ओंकारात् व्यञ्जितस्पर्श स्वरस्मान्तभूषितां विचित्रभाषविततां छन्दोभि चतुरुत्तरैः अनन्तपारां बृहतीं सृजत्या क्षिपते स्वयं भनेर यहाँ 38, 39, 40 मैले तिनवटा श्लोकलाई मैले संयुक्त रूपमा यसको म अर्थ हजुरहरूलाई सुनाउँदछु। यथोर्ण नाभि यहाँ दृष्टान्तका रूपमा पूर्ण नाभि माकुराको उदाहरणका रूपमा परब्रह्म परमात्मालाई माकुरोसँग तुलना गरेर यहाँ निरूपण गर्दै हुनुहुन्छ। यो प्राणले उपाधिक जुन हिरण्यगर्भ भगवान हुनुहुन्छ, जो मूल हिरण्यगर्भ सांख्य तत्त्वमा यसैलाई नै महतत्व, सांख्यशास्त्रमा यसैलाई महतत्व भनेर वेदले हिरण्यगर्भ भन्छन्, सांख्यले महतत्व, जो महतत्वभित्रै जो सूक्ष्म सूत्रात्मा जुन हिरण्यगर्भ छ त्यसैलाई नै प्राण भनेर पनि बताइएको छ। र त्यो प्राण नै यो शब्द रूप हो। प्राणको एक प्रकारको आवाज हुन्छ, त्यो शब्द हो। त्यो प्राणभित्र नै यो शब्द रूपमा वेदहरू हाम्रो प्राणभित्र नै वेदको निवास हुन्छ शब्दका रूपमा। कसरी भन्दा जसरी त्यो माकुराले आफ्नो जालो मुखबाट फैलाउँदछ र अन्तिममा मुखैले त्यो सबै समेट्दछ, त्यसै गरी नै यो प्राण रूपमा रहेको वाणी शब्दका रूपमा बाहिर आउँछ र फेरि त्यो शब्द प्राणका रूपमा भित्र प्रवेश गर्छ। सबैका अन्तर्यामी रूपमा त्यो प्राणका रूपमा यो शब्द राशि वेदको ज्ञान रहि नै रहेको हुन्छ भनेर यो माकुराको जालाको यहाँ दृष्टान्त दिनुभएको छ। आकाशात घोषवान प्राणो मनसा स्पर्श रूपिणा भनेर यही कुरा बताउँदै हुनुहुन्छ। यो हृदय आकाशमा यो स्पर्श रूपी मनद्वारा यो वेदहरू प्रकट हुन्छन्। हृदय आकाशमै यो मनले स्पर्श रूपी मनले स्पर्श गरेपछि यी वेदहरू प्रकट हुन्छन्। त त्यो हिरण्यगर्भ जो वेद हो त्यो कस्तो छ भन्दा छन्दोमय छ भन्दै हुनुहुन्छ। छन्दोमय छ, अमृतमय छ, सहस्र पदवीं प्रभु भन्दै हुनुहुन्छ। छन्दोमय छ, अमृतमय छ, यो सधैँ एक स्वरूपमा रहनेवाला छ यो वेद। यो प्रभु भनेको सामर्थ्य छ, शक्तिशाली छ र त्यही सहस्र सहस्र रूप भएको वेद त्यसैबाट प्रकट हुन्छन्। छन्दोमय अमृतमय सहस्र पदवीं प्रभु, हजारौं वेदहरू त्यसैबाट हिरण्यगर्भबाट प्रकट हुन्छन्। ओमकार व्यञ्जित स्पर्श, अब ओमकारबाटै यी कसरी शब्दहरूको उत्पन्न हुन्छ, यो शब्दहरूलाई गुथेर वेदको निर्माण कसरी हुन्छ, यो प्रक्रिया यहाँ बताउनु भएको छ। यद्यपि यसको विशेष व्याख्या हामीहरूले अरू बेला कुनै बेला पनि हामीहरूले सुन्न सक्छौँ। यो वेदको निर्माण कसरी हुन्छ, यी शब्दहरू कसरी त्यहाँ आएर जोडिन्छन्, यसको पुरा प्रक्रिया शास्त्रमा बताएको छ। यहाँ पनि भगवान्ले यिनी कुराहरू संक्षेपमा बताउँदै हुनुहुन्छ। यो सूक्ष्म अहङ्कारबाट ओमकार आदि सूक्ष्म अहङ्कारबाट यी शब्दहरू प्रकट हुन्छन्। स्पर्शवर्ण, स्वरवर्ण, उष्मा, अन्तस्थ, यी चार प्रकारका अक्षरहरूले जो भूषित आभूषित श्रृङ्गार गरेकै व्यञ्जन वाणीहरू, व्यञ्जन शब्दहरू प्रकट हुन्छन्, यी अक्षरहरू। स्पर्श भनेको क च ट त प, कदेखि क भनेको क ख ग घ ङ, च भनेको च छ ज झ ञ, ट भनेको ट ठ ड ढ ण, त भनेको त थ द ध न, प भनेको प फ ब भ म। यी 5 वर्ग भनिन्छ, पञ्चवर्ग। यी 25वटा अक्षर छन्, यसलाई स्पर्श भनिन्छ, स्पर्श वर्ण भनेर बताइएको छ। अनि त्यस पछाडि स्वर वर्ण भनेको यो अदेखि लिएर अहसम्म 16वटा स्वर वर्ण छन्। यी 16वटा जसलाई स्वर भनिन्छ। त्यस्तै स स स ह यो उष्मा भनिन्छ, यसलाई उष्मा वर्ण। त्यस्तै य र ल वलाई अन्तस्थ भनिन्छ। यी सबै व्यञ्जन वर्णहरू मिलेर विचित्र भाषा वितताम भन्दै हुनुहुन्छ। विचित्र गरी यो वेदको भाषा निर्माण हुन्छ, यो भाषाको उत्पत्ति हुन्छ यी शब्दहरू मिलेर। विचित्र भाषा वितताम छन्दोभि चतुरत्तरै होइन, चतुरोत्तरै भनेर बताउँदै हुनुहुन्छ। छन्दोभि चतुरोत्तरै र यस्ता यस्ता छन्दहरू छन् जसलाई गायत्री भनिन्छ, उष्णिक आदि जगती आदि नाम गरेका छन्दहरू छन्। यो छन्दको पनि अन्त्य छैन। अनन्त पारम बृहतिम सृजत क्षिपते स्वयं। यी छन्दहरू यति नै भन्ने छैन, यो छन्दहरू बढ्दै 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 जान्छन्। यिनी शब्दहरूबाट छन्दको निर्माण हुन्छ। र ती छन्द के के हुन् भनेर 41वां श्लोकमा भन्दै हुनुहुन्छ। गायत्री उष्णिक अनुष्टुप च बृहति पंक्तिरेव च त्रिष्टुप जगत इति छन्दो हो यत्यष्ट्यति जगत विराट भनेर यहाँ बताउँदै हुनुहुन्छ। यी गायत्री, उष्णिक, अनुष्टुप, बृहति, पंक्ति आदि नाम गरेका यी छन्दहरूको निर्माण हुन्छ यिनी शब्दहरूबाट। गायत्री भनेको 24 त्रिपदा 24वटा अक्षरले युक्त भएको गायत्री छन्द, त्यसमा 4वटा अक्षर जोड्नुभयो भने 28वटा अक्षरको उष्णिक छन्द हुन्छ। त्यसमा अरू 4वटा जोड्नुभयो भने 28 र 4ले 32वटा अक्षरले युक्त अनुष्टुप छन्द हुन्छ। अनुष्टुपमा 32वटा अक्षर हुन्छन्। अब फेरि 32मा फेरि 4 जोड्नु, 32मा 4 जोड्नुभयो भने 36वटा हुन्छन्। 36वटा जो अक्षर हुन्छन् ती अक्षरहरू जोड्नुभयो भने त्रिष्टुप हुन्छ। अनि फेरि 4वटा जोड्नु, 36 र 4ले 40 हुन्छ, 40वटाको जगती हुन्छ, अनि जगती छन्द। अनि फेरि अरू 4वटा जोड्नुभयो भने 44वटा अक्षरको अति छन्द हुन्छ। अनि फेरि अरू 4वटा जोड्नु होइन, अत्यष्टि छन्द हुन्छ। अनि फेरि 4वटा जोड्नु अति जगती हुन्छ। अनि फेरि 4वटा जोड्नु विराट छन्द हुन्छ। कतिवटा अक्षरको हुन्छ छन्द? अरू 4वटा जोड्नु, यो वेदको छन्द बढ्दै बढ्दै जान्छ, तर 4-4वटाको दरले बढ्छ। 4वटा अक्षर जोड्दै गइन्छ, +4 +4 +4 हुँदै यी अलग अलग छन्द निर्माण हुन्छ। किनभने त्यो स्वर टुट्दैन। त्यहाँ एउटा दुईटा तिनवटा शब्द जोड्नुभयो भने त्यो भङ्ग हुन्छ, तर त्यहाँ ठ्याक्क 4-4वटा शब्दका शब्दहरू अक्षरहरू जोड्दै जाने, शब्द होइन अक्षर, 4वटा अक्षर प्लस गर्दै 4वटा अक्षर प्लस गर्दै जानुभयो भने नयाँ नयाँ छन्दहरू बनेको बनै बनेको बनै जान्छन्, त्यसको अन्त्य नै हुँदैन। यी छन्दहरू अनन्त छन्, कति छन् भन्ने नै छैन, जति पनि हुन सक्छ। 4वटा अक्षर जोड्नु मात्र पर्यो। अब यसरी वेदलाई विस्तारपूर्वक व्याख्या गरेर अब भगवानले वेदको मूल कुरा यहाँ बताउँदै हुनुहुन्छ। किम विधत्ते किमाचष्टे किमनुध्य विकल्पयत इत्यस्य हृदयं लोके नान्यो मद्वेद कश्चन। भगवानले यहाँ छाती ठोकेर भन्दै हुनुहुन्छ वेदले कसको विधान गर्दछन्, यो यसको यज्ञ गर, त्यसको यज्ञ गर, यो यज्ञ आदि कसरी गर्ने भनेर वेदमा जो अभिप्रायहरू छ, यज्ञ विधानको अभिप्राय त के हो, किमाचष्टे कसको उपासना गर्नु भनेर विभिन्न नामहरू फलानु देवता फलानु देवता भनेर वेदले कसको विधान गरेका हुन्छन्, कसको देवता विशेषको नाम लिएर कसको निरूपण गरेको वेदले होइन, किमनुद्य विकल्प त र विकल्पले कसलाई बताउँदछन्, यो सबैलाई अन्तिममा गएर कहाँ गएर यो सबै समापन हुन्छ, वेदको अन्तिमको अभिप्राय के हो, त्यसया हृदयम लोके नान्यो मद्वेद कश्चन, यो सबै रहस्य म बाहेक अरू कसैले पनि जान्न सक्दैन भन्नुभयो उद्धवलाई। उद्धवजी एकान्तमा हुनुहुन्थ्यो, उद्धवले पाउ पक्रेर भन्नुभयो, हे गोविन्द, अब यहाँ अरू पनि छैनन्, अब हजुर बाहेक कसैलाई थाहै छैन भने वेदको रहस्य, अब मलाई सुटुक्क भन्नु न त, के चाहिँ हो त, वेदले भन्न खोजेको के हो त?
हजुर बाहेक अरूले जान्दै जान्दैनन् यत्रो वेदको रहस्य बताउनु वास्तवमा त्यो जानेर नसक्ने रहेछ। त वास्तवमा वेदको सार चाहिँ के हो? वेदले कसको विधान गर्दछन्, वेदले कसको आराधना गर्छन्, कसको यज्ञ गरेर यी अनन्त यी अन्य अन्य देवताहरूको जो निरूपण गरेछ यसको रहस्य के हो भनेर उद्धवजीले सोध्नुभयो। तपाईँ त कृपालु हुनुहुन्छ, हजुर बाहेक अरू कसैले वेद पनि जान्दैनन्, हे गोविन्द अब हजुरले मलाई बताउनुहोस् भनेर सोद्धा उद्धवजीलाई भगवान्ले भन्नुभयो। यहाँ छाती ठोकेर भगवान्ले भन्दै हुनुहुन्छ, माम विधत्ते अभिधत्ते माम भन्दै हुनुहुन्छ। विकल्प पह्यते त्वहम एतावान सर्ववेदार्थ शब्द आस्थाय माम विदाम माया मात्र मनुद्यान्ते प्रतिसिद्ध्य प्रसिद्धति भनेर यहाँ भगवान्ले अन्तिम वेदको जो निश्चय हो, अन्तिम वेदको निश्चय निरूपण गर्दै हुनुहुन्छ। जसरी यज्ञ गर्दाखेरि अब आगो हुन्छ, वेदी हुन्छ, साकल्य हुन्छ, हवन आदि हुन्छ, प्रणीत प्रोक्षणीहरू हुन्छ, श्रुक श्रुवाहरू हुन्छन्, ब्राह्मणहरू बसेका हुन्छन्, मन्त्रहरू बसेका हुन्छन्। यो सबै जो यज्ञको जो विधान हो वेदले बताएको त्यो के हो भन्दा माम म हुँ भन्नु। यहाँ भए जति सबै म हुँ भन्नु, माम विधत्ते। त वेदले बताएको त्यो सबै भगवान्ले भन्नुहुँदै हुनुहुन्छ, त्यो सबै मै हुँ। वेदले जो विधान गरेको हो, वेदले विधान गरेको पनि मेरै विधान हो। अभिधत्ते माम भन्दै हुनुहुन्छ। र जो अभिधत्ते माम जति पनि वेदमा नामहरू आउँछन्, यो मित्र, अग्नि, इन्द्र, वरुण आदि देवताहरूको नाम आएको छ, वास्तवमा त्यो सबै मेरो नाम हो। त्यो अलग अलग नामले मेरै यो विधान गरेका हुन् वेदले, त्यहाँ अन्य देवताको विधान होइन, किनकि म अङ्गी हुँ। वेदको तात्पर्य, परम तात्पर्य भनेको मै हुँ। विकल्प होइन, विकल्पको यतत्वहम। र जो सृष्टि क्रम बताएको छ यो आकाश आदिबाट होइन, आत्माबाट आकाशको उत्पत्ति, आकाश ए तन्मन आकाश सम्भूत आकाशात वायु वायु अग्नि भनेर जो वेदको सृष्टि प्रक्रिया छ, अग्नि यो सृष्टि प्रक्रिया पनि मैबाट भएको हो। र यो अन्तिममा यो लय पनि मैमा आएर सबै मिल्दछन्। एतावान सर्ववेदार्थ, यही नै सम्पूर्ण वेदको तात्पर्य हो। सबै वेदको अर्थ मै हुँ भनेर भन्नु। एतावान सर्ववेदार्थ, वेदले मेरो विधान गर्छन्, अन्य अन्य देवताको नाम त्यो अन्य होइन, त्यो मेरै नाम हो, मेरै निरूपण हो। र यो उत्पत्ति आकाशबाट यसरी उत्पत्ति भयो भनेर वेदले बताउँछन्, वास्तवमा त मबाटै भएको हो। र अन्तिममा त्यो सबै मैमा आएर मिल्दछन्। यही नै हो एतावान सर्ववेदार्थ, वेदको अर्थ यति नै हो भनेर बताउँदैन। शब्द आश्रय माम विदाम, यी शब्दहरू मेरै आश्रयले, यी वाणीहरू मेरो आश्रयले यी शब्दहरू निर्माण भएका हुन्। मेरो आश्रय नहुने हो भने यो शब्दै केही रहँदैन, यो सबैमा मै छु। यो जगत जो देखिरहेको छ यो यही भन्दै हुनुहुन्छ, माया मात्रम अनुद्य भन्दै हुनुहुन्छ। माया मात्रम यो अन्तिम सत्य होइन, यो परिणामी हो, यो नित्य छैन, शाश्वत छैन। हामीहरूलाई त्यो शाश्वत सुख जीवात्माले त्यो अन्तिम प्राप्ति भनेको मलाई नै गर्नुपर्ने हो। यो संसारमा भुल्नु हुँदैन। यो संसार भनेको माया मात्र भन्दै हुनुहुन्छ। माया भनेको क्षणिक, यो परम शान्ति मिल्दैन। वास्तवमा क्षणिक सुख मिले पनि परम शान्ति यो जगतले दिन सक्दैन। यो अनेक रूपमा यो प्रकट भएको संसार पनि इन्द्र मायावी पुररूपयते भनेर यहाँ निरूपण गर्दै हुनुहुन्छ। त्यो पनि भगवान नै हुनुहुन्छ, यो नाना रूपमा प्रकट भएका भगवान नै हुनुहुन्छ भनेर भगवानले छाती ठोकेर उद्धवजीलाई वेदको परम तात्पर्य मै हुँ, वेदले विधान गरेको पनि मै हुँ, माम विधत्ते अभिधत्ते माम, मेरो अभिधान पनि विधान पनि मलाई नै गर्दछन् वेदले भनेर यसरी भगवानले बताउनु भयो। त वेद साक्षात् भगवानमय हुनुहुन्छ र भागवतमा भगवानले यसरी निरूपण गर्नुभएको छ भन्दै आजको जो सत्सङ्ग सत्र 21 अध्याय हाम्रो पुरा भएको छ। अब भोलिबाट 22 अध्याय, भोलि त हाम्रो अब गुरु पूर्णिमा पनि आउँदैछ है। गुरुको महत्त्व भोलि नै होइन गुरु पूर्णिमा कि कहिले पर्सि हो? भोलि हो कि पर्सि हो? अब आए जस्तो छ, भोलि नै हो। हाम्रोतिर चाहिँ भोलि हो, हजुरहरूकोतिर कहिले हुन्छ? अब भोलि गुरु पूर्णिमा भएको हुनाले हामीहरूले विशेष गुरुको चर्चा गर्नेछौँ। गुरु पूर्णिमा विशेषमा गुरुको महिमा हैन, शास्त्रले कसरी निरूपण गर्छ ती पनि चर्चा गर्दै गर्दै हामी अर्को अध्यायमा गुरुकै चर्चा गरौँ न। गुरुको चर्चा महत्त्वपूर्ण हो, हैन। शास्त्र भगवत चर्चा शास्त्र चर्चा त भइरहेको हुन्छ, गुरु चर्चा गुरु पूर्णिमामा त गुरुकै चर्चा गर्ने हो, हैन। गुरु हो स्वामीजी महाराजहरूको सभा हाम्रा आलवार आचार्य विशेष योगीराज स्वामीजी महाराज अनि अहिले हाम्रा हुने आचार्य हामी जसको सम्बन्धमा जहाँ जहाँ बसेका छौँ, हैन, कसरी हामी रहनु पर्दछ आदि इत्यादि विषयमा पनि हो त्यो परम्परालाई एकचोटि अनुसन्धान गरौँ न भोलिको सत्रमा है त। हुन्छ भन्दै आजको सत्सङ्ग सत्रलाई भगवानका श्री चरणमा यो वाणी समर्पित गर्दै आचार्य परमाचार्यका चरणमा समर्पित गर्दै आजको सत्रलाई विश्राम गरौँ। बोलो भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी वेंकटेश भगवानको जय होस्, भाष्यकार रामानुज स्वामीजी महाराजको जय होस्, जगद्गुरु योगीराज स्वामीजी महाराजको जय होस्।
जय जय हो, जय हो।
सबैमा जय जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण श्री स्वामीजी महाराजको।
स्वामीजी जय जय श्रीमन्नारायण।
समय भयो आज।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय